साँच्चीकै भन्दा माया यति महत्त्वपूर्ण कुरा रहेछ। तर साँच्चीकै भन्दै गर्दा माया कसैले भन्थे नसा हो, माया कसैले भन्थे पेसा हो, आखिरमा माया 7.5 को दशा हो भन्ने कुरो पनि मैले बुझ्दछु। तर जुन मायाको कारणले म्याडमले मलाई आज यो आरएसटी होइन त म्याडम, यो ठाउँमा यो आरएसटीमा जुन मलाई निम्तो गर्नुभयो, मैले आफ्नो अनुकूल वातावरण बनाएर आज यो ठाउँमा आउने सौभाग्य पाएँ, त्यसमा पनि म खुसी छु।
हजुर, हो, रियल स्टोरी टाइम।
र हाम्रो संस्कार र कल्चरमा के छ भने प्रिभेन्सन बेटर देन क्योर भन्छन्। कहिलेकाहीँ मर्नुभन्दा बौलाउनु निको भनेर भन्छन्, तर मैले भन्नुपर्दा बौलाउनुभन्दा मर्नु नै निको होला। किनभने बौलाउँदै गर्दा कतिले पीडा पाउँछन्, कतिले शास्ति पाउँछन्। जो बौलाएको छ त्यो बौला मान्छे नाङ्गै हिँड्यो भने त्यसलाई समातेर त्यसको शक्ति प्रदर्शन गर्नु पनि गाह्रो पर्ला। त्यस कारणले मरिहाल्यो भने 4 दिन रोइरहन्छ, 4 दिनपछि मन हो यो संसारमा सबभन्दा छिटो उड्ने भने मन हो। यो मनलाई जहाँ जसरी राख्न सकिन्छ त्यो मान्छे नै शक्ति र बलवान हुन्छ। मेरो 26 वर्षको छोरो मृत्यु हुँदै गर्दा आज बाँचिरहेको भए 42-43 वर्षको हुन्थ्यो। जुन मैले लुजन, यो स्विजरल्यान्डको लुजन युनिभर्सिटी, हजुर, जेठो छोरा स्विजरल्यान्डको लुजन युनिभर्सिटीमा पढ्दै गर्दा unexpected death while he sleeping in the hostel.
जेठो छोरा है हजुरको? हजुरको जेठो छोरा है?
ऊ 26 वर्षको थियो। यो 2009 नोभेम्बरमा उसको डेथ भएको भन्दाखेरि झन्डै झन्डै 16 वर्ष भयो आज, होइन? अब त्योभन्दा 5 वर्ष अगाडि मेरो कान्छो छोरो नि विलिन भयो, जसको यो मैले सम्झिँदै गर्दा अब कहिले पनि बिर्सन त यो जीवनभर जतिसम्म बाँचिन्छ, जहिलेसम्म चितामा पुगिँदैन, यो कुरा बिर्सन त मलाई गाह्रै पर्छ। मेरो वाइफलाई पनि त्यति नै पीडा होला। आमा भने सहस्र सक्ने, सहस्र सहन सक्ने एउटा जननी हुन्, जसले धरतीमा यत्रा बोझ बोकेर पनि त्यत्रो बच्चालाई 18 वर्ष र 26 वर्षसम्म हुँदाखेरि उनीमाथि कति ठुलो आघात र पीडा पर्यो होला। म बुवा भए पनि मेरो पीडा र उनको पीडामा केही फरक त नहोला, तर मलाई भन्दा ज्यादा त पक्कै पनि आमा भएको नाताले उनलाई नै हुन्छ जस्तो मलाई लाग्छ। मलाई 2005मा राजा ज्ञानेन्द्रबाट वीरेन्द्र सरकारकै टाइममा सायद मेरो त्यही बेलामा दिनुपर्ने थियो। त्यसभित्र नि पोलिटिक्स हो कि के हो, यो विभिन्न कुराहरू छ त्योभित्र अनगिन्ती। अनि राजा वीरेन्द्रको टाइममा मलाई चाहिँ यदि गोर्खा दक्षिण बाबु दिएको भए मैले 63 पट्ट त्योभन्दा नि माथिल्लो लेभलको, तर जति गोर्खा दक्षिण बाबु भनेर जति पपुलर र मान्छेले सुनेका छन् नि, त्योभन्दा माथिको चाहिँ 63 पट्ट के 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 भन्ने हुन्छ नि, त्यो हुँदैन थियो होला। र 2005मा, तर त्योभन्दा अगाडि नै मैले पारसको बिहा, श्रुति सरकारको बिहा गर्दाखेरि सम्पूर्ण मेरै हातबाट भएको थियो।
हजुर, म यसमै आउँछु अब।
अनि हजुर, अब त्यसरी चाहिँ नि मैले अब Turkey, Italy, France, Hyderabad, Ahmedabad, Bombay, Delhi सबै ठाउँ घुम्ने अपर्च्युनिटी पाएँ।
हजुर।
अब काम गर्ने सिलसिलामा त मैले काहीँ पनि काम गरिनँ, इम्प्लोइ भएर काम त गरिनँ, तर म ब्याक टु the Soaltee. तर सोल्टी आए तापनि फ्रान्समा त्यत्रो ठुलो होटलमा म एक महिना गएर फेस्टिभलमा मलाई सोल्टीको याद आउँथ्यो, त्यहाँका सिस्टम, कायदा कानुन, काम गर्ने एउटा तौर तरिका।
हामीलाई सबैभन्दा धेरै डर कहिले लाग्छ? एकचोटि सोचौँ त, हामी सबैजनाले सबभन्दा धेरै पीडा सम्झिँदा पनि मुटु सिरिङ्ग हुने के होला? कस्ता घटनाहरू हामी सोच्नै चाहँदैनौँ? हो, यहाँले ठिक सोच्नुभयो, हामीले मृत्युको बारेमा कुरै गर्न चाहँदैनौँ, किनकि हामी जो व्यक्तिसँग नजिक समय बिताएका हुन्छौँ, जो व्यक्ति हाम्रो परिवार हुन्छ, जो व्यक्तिसँग हामीले भावना साटेका हुन्छौँ, त्यस्ता व्यक्तिहरूको मृत्यु त हामी सोच्नै सक्दैनौँ। तर त्यस्तै व्यक्तिलाई तपाईँले अकाल गुमाउनु पर्यो भने के होला अवस्था, सोच्नुहोस् त। एकचोटि होइन, दुईचोटि होइन, त्यस्तो खालको घटना बारम्बार तपाईँको जीवनमा आइ नै राख्यो वज्रपातको रूपमा, कसरी सामना गर्नुहुन्छ? यो कथा सुन्दा पनि कति डरलाग्दो छ भन्नुहोस् त।
म त सोच्न पनि एकदम धेरै डराउँछु। हामी आज त्यस्तै व्यक्तित्वको एउटा कथा लिएर आएका छौँ हाम्रो रियल स्टोरीमा। आज हामीले यस्तो व्यक्तित्वलाई आज कार्यक्रममा निमन्त्रणा गरेका छौँ जसको कथा यहाँले सुन्नु नै पर्नेछ। कृपया आजको एपिसोड सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, किनकि सुरुवातमा हामीले उहाँको जीवनमा उहाँले भोग्नुभएको भोगाई, सन्तान गुमाउँदाखेरिको पीडा र त्यहाँबाट माथि कसरी उठ्नुभयो भन्ने कुरा, र पछि अहिले जुन उहाँले पीडा भोगिरहनु भएको छ र त्योबाट जसरी माथि उठ्दै हुनुहुन्छ त्यो विषयमा कुरा गरेका छौँ। र हामीले उहाँसँग उहाँ प्रोफेसनल्ली जति सक्सेसफुल हुनुहुन्छ त्यो विषयलाई पनि निहालेका छौँ। उहाँले राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई पनि आफ्नो खाना खुवाउनु भएको छ, आफ्नो मेन्युमा रहेको खाना। उहाँले लगायत विविध विविध नाम चलेका व्यक्तिहरू जुन हामीले सपनामा देख्छौँ, हामीले टाढाका सोचेका छौँ, ती व्यक्तित्वलाई आफ्नै हातले खाना सर्भ गर्ने, दरबारमा खाना कसरी सर्भ गरिन्छ, यी सब विषय, यी सब चिजलाई उहाँले एकदम नजिकबाट निहाल्नु भएको छ, देख्नु भएको छ। एकदमै धेरै उहाँसँग जति कुरा गर्दै गर्दा मैले महसुस गरिरहेको थिएँ कि उहाँ एउटा इन्साइक्लोपिडिया नै हुनुहुन्छ हिस्ट्रीको। उहाँलाई जति ज्ञान छ त्यो ज्ञान हामीले आजको हाम्रो 1-1.5 घन्टाको कार्यक्रममा कति देखाउन सक्छौँ र भन्ने पनि महसुस गरिरहेको थिएँ। कृपया अन्तिमसम्म एपिसोड हेर्नुहोला। एउटा यस्तो व्यक्तिको यात्राको कुरा गर्दैछौँ हामी, गहिरो छलफल गर्दै, जो व्यक्तिले जीवनमा आफ्ना दुई सन्तान गुमाएर तेस्रो सन्तान जो अहिले क्यान्सरसँग लडिरहनु भएको छ, 9 कक्षामा पढ्ने बच्चा, उहाँको आफ्नै छोरा हो। आज हामी त्यस्तै व्यक्तित्वसँग कुरा गर्दैछौँ। उहाँ अरू कोही नभइकन गोविन्द नरसिंह केसी हुनुहुन्छ। आज हामी उहाँको स्टोरी लिएर आएका छौँ रियल स्टोरी टाइममा। आउनुहोस् थोरै उहाँको अचिभमेन्टको कुरा गरौँ। उहाँले के के गर्नुभयो त आफ्नो करियरमा प्रोफेसनल्ली। उहाँले सोल्टी होटलमा 31 वर्ष 1 महिनासम्म कार्यरत हुनुभयो। उहाँ इन्टर्नसिप एज अ इन्टर्न छिर्नु भएको थियो सोल्टी होटलमा 1977 एडीमा। त्यसपछि उहाँले निरन्तर आफ्नो इमान्दारिता, आफ्नो डिसिप्लिनका साथ काम गर्दै जाँदा उहाँ 31 वर्ष 1 महिना हुँदासम्म त्यहाँको कार्यकालमा उहाँ नेपालको पहिलो एक्जिक्युटिभ सेफ पनि हुनुभयो। उहाँ राजा ज्ञानेन्द्रबाट गोर्खा दक्षिण बाहुबाट पनि सम्मानित हुनुहुन्छ, उहाँले सम्मान पाउनुभएको छ। लगायत उहाँ विभिन्न संस्थाहरूमा हुनुहुन्छ। उहाँले नेपालका त्यो समयका 5 तारे होटलहरू लगभग सबैमा आफ्नो सर्भिस दिइसक्नु भएको छ। उहाँको स्पेसलाइजेसन चाहिँ फ्रेन्च र इटालियन डिसमा हो र साथै उहाँले चाहिँ अहिलेको समयमा सेफहरूलाई ट्रेनिङ, मेन्टरसिपका कार्यक्रमहरूमा उहाँ एकदम धेरै भाग लिनुहुन्छ र उहाँले ट्रेनिङहरू पनि प्रोभाइड गरिराख्नु भएको छ। आउनुहोस् आजका हाम्रा गेस्ट गोविन्द नरसिंह केसीलाई आजको रियल स्टोरी टाइममा स्वागत गरौँ, ढिला नगरिकन। नमस्कार सर।
हजुर नमस्कार।
आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीले धेरै समय भइसकेको थियो कुरा गरेको, हजुरको समय अनुकूल मिलाउन अप्ठ्यारै थियो, मिलाएर आज हजुरले हामीलाई समय दिनुभयो, त्यसको लागि हाम्रो टिम यहाँलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
हजुर धन्यवाद म्याडम। मैले पनि कहिलेकाहीँ यो साँच्चीकै भन्दा माया यति महत्त्वपूर्ण कुरा रहेछ, तर साँच्चीकै भन्दै गर्दा माया कसैले भन्थे नसा हो, माया कसैले भन्थे पेसा हो, आखिरमा माया 7.5 को दशा हो भन्ने कुरो पनि मैले बुझ्दछु। तर जुन मायाको कारणले म्याडमले मलाई आज यो आरएसटी होइन त म्याडम, यो ठाउँमा यो आरएसटीमा जुन मलाई निम्तो गर्नुभयो, मैले आफ्नो अनुकूल वातावरण बनाएर आज यो ठाउँमा आउने सौभाग्य पाएँ, त्यसमा पनि म खुसी छु।
हजुर हो, रियल स्टोरी टाइम। हजुर हजुर, हजुरको यति लामो समयदेखिको यात्रा हामी त्यसमा त अहिले पुग्छौँ नै। हजुरका हजुरले जीवनमा पाउनुभएका कुरा, अचिभ गर्नुभएका कुरा, त्यसमा त हामी जान्छौँ नि। त्योभन्दा अगाडि हजुरको अलिकति पारिवारिक पृष्ठभूमिबाट सुरु गरौँ। हजुरको जन्म नुवाकोटमा भयो, त्यसपछि हजुर 7-8 वर्षको हुँदा पछि काठमाडौँ आउनुभयो, हजुरको शिक्षा यहीँ नै भयो। हजुरहरू कतिजना हुनुहुन्थ्यो, दाजुभाइ दिदीबहिनी, कस्तो थियो सुरुवाती दिनहरू, अलिकति बताइदिनुहोस् न।
अब यसो थियो म्याडम, म गाउँबाट हामी पैदल हिँडेर शिवपुरीको जङ्गल हुँदै नारायणथानको जुन फेदी भएर काठमाडौँ आउँथ्यौँ। 2026 सालमा मेरो बुवाले घर बनाइदिया हो। त्योभन्दा अगाडि हामी एउटा डेढामा, एउटा घोडा तबेला जस्तो अथवा एउटा गोठ जस्तो ठाउँमा हामी दुःख सुख दुःख जिलो गरेर 5-7 जना भए पनि दुईवटा एउटा कोठाले गुजारा गरेर हामी यसरी बस्थ्यौँ। र हाम्रो पारिवारिकमा त्यतिखेर मेरा दिदीबहिनीहरू, बुवा मुवा त गाउँमा नै हुन्थे। मेरो बुवाले आर्मीमा सुबेदार, त्यतिखेरको मिर सुब्बा, डिट्ठा, बैदार भने कति ठुलो चाहिँ नि महत्त्वपूर्ण पोजिसन हुन्थे, सब तर्सिन्थे, अनुशासित थिए।
हो।
मेरो बुवा सुबेदार आर्मीमा म्याथमेटिक्स जुन चक्रवर्ती म्याथमेटिक्स पढाउने भनेर बुवाले मलाई भनेको थियो। त्यो भएको नाता नि काठमाडौँ लाजिमपाटमा मेरो बुवा नि हुर्केको र काठमाडौँको वातावरण सबै थाहा भएको हुनाले छोराछोरीलाई एजुकेटेड बनाउनु पर्छ भनेर मेरो दाजुभाइ, अब दाजुभाइ भन्नाले हामी एउटै बाजेको नाति अर्जुन नरसिंहको सारा उहाँको पनि सात भाइ, मेरो कान्छो बुवाको माइलो बुवा भनौँ या सान्चो बुवा रोल क्रममा, यसरी सबैलाई काठमाडौँ ल्याएर हामीलाई यहाँ ल्याइदिए र हामीले लैनचौर शान्ति विद्या गृह भन्ने जुन स्कुल थियो ने काठमाडौँमा खासै गरी भन्ने हो भने Juddhodaya high school, Padmodaya high school अनि शान्तिनिकेतन र चाहिँ यो हाम्रो शान्ति विद्या गृह, यसरी 4-5वटा चाहिँ भानुभक्त अनि दरबार हाई स्कुल, यसरी 4-5वटा एकदम प्रख्यात स्कुलहरू थिए। त्यही स्कुलमा अब शान्ति विद्या गृहमा हामी सम्पूर्ण सन्तानैहरू त्यहाँ प्रवेश गरेर हाम्रो भाइ बहिनी दिदीहरू दाजुभाइ सबैजना त्यहाँ पढेको हौँ। हामी त्यहाँ थियौँ र गाउँबाट हामी यहाँ आउँदै गर्दा त्यतिखेरको समय अलिकति माहौल अर्कै किसिमको थियो। यो झन्डै नै 2018-20 सालको कुरा हो। खासै म 2012 सालमा जन्मिया हुँ।
हजुर।
उमेरको हिसाबले नै आज म 70 वर्ष लाग्दैछु।
70 वर्ष जस्तो देखिनुहुन्न हजुर।
हजुर। अनि मैले चाहिँ नि हामीहरू त्यहीँ गरेर गर्दै जाँदाखेरि हाम्रो पारिवारिक माहौल चाहिँ सम्पन्नता थियो। हामी खत्री काजी भन्थे, मान सम्मान गर्थे। कुनै बेला राजा महाराजाले अथवा राणा शासनको टाइममा हाम्रो राणाहरू र बस्नेतहरू नाता पनि पर्ने रहेछ। त्यो नाताले नि गाउँमा नि प्रतिष्ठित भएर नाम चलेको थियो। तर त्यस्तो कुराहरू आज त अब फेरि लोप हुँदै गयो नि, परिवर्तन हुँदै गयो।
हो। हजुर। परिवर्तन हुँदै गर्दा पनि यो इतिहास त इतिहास नै रहन्छ। अघि म हजुरसँग कुरा गर्दै जाँदा पनि कति धेरै ज्ञान, कति धेरै कुरा, हजुरसँग त कुरा गरेर कुराहरू कति धेरै छ, कहाँबाट गर्ने होला, कसरी गर्ने होला भनेर मलाई अलिकति उ नै भइरहेको थियो।
हजुर।
अब हजुरले सरस्वती क्याम्पसमा ब्याचलर तेस्रो वर्ष पढ्दै गर्दाखेरि
होइन, सरस्वतीमा चाहिँ म आइए पास गरेँ मैले 31 वर्ष सालमा, 2031मा।
हजुर हजुर हजुर। त्यसपछि हजुरको श्रीमती चाहिँ सरस्वतीमै पढ्नु भएको हो क्यारे है?
उनी सरस्वतीमा बस्दा नि हाम्रो परिचित थिएन। पछि आरआर क्याम्पसमा गएर म बिए पढ्दै गर्दा उनी आइए पढ्थिन्। त्यहाँ गएर अनि यो बिहाको कुराकानी चल्यो र अनि हाम्रो विवाह भएको हो, एरेन्ज म्यारिज।
ए, Arrange marriage.
हजुर हजुर
हजुर हजुर। त्यसपछि हजुरको जीवनमा के के भयो? हजुर त्यति बेला काम त गर्दै हुनुहुन्थ्यो, सोल्टीमा हुनुहुन्थ्यो हजुर, इन्टर्नसिप गर्न जानुभएको थियो सोल्टीमा, त्यसपछि यता काम।
हजुर। अब म्याडम, मलाई कुनै साथीको प्रेरणाबाट म होटेलमा ट्रेडिङ गरेँ भने संसारको सबै देश घुम्न पाउँछ भन्ने एउटा प्रेरणा दिए बापत मैले चाहिँ नि पहिला एकचोटि केही समय मास्टर पनि गरेँ।
हजुर।
त्यो गर्दै जाँदा मलाई त्यति रुचि भएन। रुचि नभएपछि यही नै पेसा ठिक होला भन्ने सोच राखेर मैले यो अहिले नाथम भनेर नामकरण भएको छ नेपालको, नेपाल सरकारको सबभन्दा ठुलो रिकग्नाइज हस्पिटालिटी कलेज हो। त्योभन्दा अगाडि चाहिँ यो HMTTC His Majesty Tourism Trading Centre भन्थ्यो। पहिला दिल्ली बजारको चोकमा थियो। त्यो चोकबाट 1976 या 77मा यो चाहिँ नि रवि भवनमा, जुन रवि शमशेरको दरबारको छेउमै, त्यहाँ लिङ्कन स्कुल पनि छ केही नजिक, त्यहाँ चाहिँ नि HMTTC भन्दाखेरि His Majesty Tourism Trading Centre, जुन आइएलओको माध्यमबाट त्यतिखेर सारा विदेशीहरू थिए, टिचरहरू।
हो।
हाम्रो इन्स्ट्रक्टर चाहिँ एउटा महादेव शर्मा हुने, जसले फ्रेन्च पढाउनुहुन्थ्यो, अर्को सुवेदी म्याडम हुनुहुन्थ्यो। सरहरू पनि एकदम अनुशासित र बडा कडा सोचका मान्छेहरू हुनुहुन्थ्यो। अब त्यतिखेरको समयमा हामीले जुन अनुशासनको कुरा गर्दा सेकेन्ड अफ the army रुलको कुराहरू पढाउँथे, ज्ञान दिन्थे, कडा थियो। त्यो गर्दै जाँदा त्यहाँ मैले चाहिँ नि food preparation and control assistant कुकमा जुन गरेँ। र त्यतिखेरको शब्दको कुरा गर्दाखेरि हामीले गाउँमा कुनै एउटा गलत कुराहरू बोल्यौँ, फोहोर कुरा बोल्यौँ भने पनि मुख खुला गरेर खाने हाम्रो संस्कार र कल्चर थियो भने त्यहाँ विदेशीहरूले नेपालीहरू त बुद्धि नै नभएका मूर्ख हुन् भनेर अनेक किसिमका नाना थरीका गाली दिन्थे। त्यस्तै पऱ्यो लात पनि हिर्काउँथे त्यो काम सिक्ने सिलसिलामा। यसरी अब एक त्यो, अर्को कुरो हाम्रो एजुकेसन स्ट्यान्डर्ड सिस्टम चाहिँ एकदम एभरेज थियो, जहाँ चाहिँ नि अब इङ्ग्लिस ल्याङ्ग्वेजहरू अब अहिले बोर्डिङ छ, एक से एक अहिले इङ्ग्लिसको म्याडमबाट चाहिँ नि हाम्रो धेरै कुराहरू हुन्छ।
हो।
त्यतिखेर अब हाम्रो स्पोकन पनि अलिकति कमजोरै थियो, प्रोनाउन्सिएसन, एब्रिभिएसन, डिफ्थङ्सहरू त्यस्तो पनि थिएन। हामी सबै कुरा त्यति राम्रोसँग जान्दैन थियौँ। नजान्दा नजान्दै पनि मैले त्यहाँ ट्रेनिङकै सिलसिलामा त हामी 8 घन्टा 6 घन्टा गर्ने हो। त्यो गर्दै जाँदा अब इन्टर्नसिपमा मसँग मेरो ब्याजमा चाहिँ हामी झन्डै झन्डै 15-20 जना थियौँ। त्यसमा 2 जना केटी हुनुहुन्थ्यो। छोटै समयमा अब किचनमा काम गर्दा छुरीसँग खेल्नुपर्छ, आगोसँग खेल्नुपर्छ, यस्ता किसिमहरूको जुन स्ट्रगल गर्ने कुरामा बेलैमा एउटा केटीको हात पनि काट्यो र उनी अब म भोलिदेखि आउँदिनँ भनेर उनले छोडिदिन्। त्यसै गर्दा हामी 15-20 जना थियौँ। 15-20 जनामा हामीलाई चाहिँ अलिकति उम्दा मान्छे, एक समयमा सोल्टी भनेको यस्तो होटेल थियो कि त्यो चाहिँ नेपालको पवित्र मन्दिरभन्दा नि ठुलो।
हो।
पछि बरु पशुपति मन्दिरमा नगए हुन्छ, सोल्टीमा जान पायो भने त्यत्रो किसिमको एउटा मान्छेको सोच र चाहना थियो। त्यो सोच गर्दै गर्दा हामीलाई इन्टर्नसिपमा सोल्टी पठायो। त्यो तत्कालीन समयमा सोल्टीको स्थिति हामीले देख्दाखेरि हामीलाई यति कडा थियो कि हामी सायद एउटा जेमलोकै पुग्या हो कि जस्तो पनि हामीलाई फिल हुन्थ्यो। किनभने त्यहाँको एउटा वातावरण, रेस्पेक्ट, डिसिप्लिन, पङ्क्चुअलिटी र त्यहाँको टाइम खट्ने, बिहान 8 बजीदेखिको रातको 12 बजीसम्म हामीलाई त्यस्तो किसिमको एउटा बानी पनि थिएन। मान्छेको जीवनमा 24 घन्टामा 3 भाग बाँड भनेर कुनै फिलोसफरहरूले पनि हामीलाई भनेको छ। First 8 hours a day you have to very work in very ethical work, very sincere work, very loyal work, मर्नी गरेर शरीरभरि ढाडभरि पसिना आओस्, जसरी खेतमा जोत्दाखेरि कति किसिमको परिश्रम गर्नुपर्छ हलो चलाउँदाखेरि, त्यस्तो किसिमको first 8 hours a day, second 8 hours a day you have to good sleep आवश्यक छ जिन्दगीमा। शरीरमा खुम्चेको नसालाई तन्काउनु, तन्केको नसालाई खुम्चाउने आवश्यक पनि छ नि मसल्सहरू।
हो।
Third 8 hours a day enjoyment, entertainment, यसको मतलब सकारात्मक सोच राखेर, सकारात्मक धारणा राखेर जीवनलाई अगाडि बढाऊ। त्यस कारणले जीवनमा सङ्घर्षको साथसाथै आफ्नो जीवनलाई अगाडि बढाउनु छ भने सकारात्मक सोच राखेर गर्दाखेरि नै राम्रो हुन्छ भन्ने हामीले सोच राख्यौँ।
हजुर।
तैपनि हामीलाई जुन बेला इन्डियनहरू प्रशस्त थिए, गोराहरू थिए, ल्याङ्ग्वेजको प्रब्लम थियो, धेरै समय खट्नु पर्थ्यो। बेसिक कुराहरू हामीले सिक्ने बेलामा, जान्नको लागि मसला हाल्ने बेलामा इन्डियनहरूले बेटा बहुत थक गया होगा, टोयलेट जाऊ भनेर यसरी पठाइदिन्थ्यो हामीलाई बाहिर।
ए हजुर।
तैपनि हामीले त्यस्तो संस्कारमा हुँदा हुँदै पनि मैले आफ्नै क्षमताबाट, आफ्नै धैर्यताबाट, आफ्नै चतुर्यताबाट मैले सिक्ने अनुकूल वातावरण म आफैले नै बनाएँ।
हजुर। त्यसपछि त्यो सँगसँगै हजुरको विवाह भयो, परिवार पनि अगाडि बढ्दै गयो है। हजुरको छोरा जन्मिनु भयो, हजुरको 3टा छोरा जन्मिनु भयो। त्यसपछि जीवन कसरी परिवर्तन भयो, के के भयो त्यसपछि?
अब म्याडम, मेरो यो पारिवारिक कुराहरू त मैले अघि यो यसमा प्रेजेन्ट नगरे पनि व्यक्तिगत रूपमा त मैले आफ्नो लाइफको इतिहासहरू सबै कुरा मैले बताएँ। कतिपय कुरा मैले आज साँच्चीकै भन्नुपर्दा मेरो साथमा अहिले कान्छो छोरो 14 वर्षको कान्छो छोरो छ। अगाडि घटेको घटनाहरूलाई मैले त्यो वास्तविक र विस्तृतता मैले आजसम्म बताएको पनि छैन। तर परिस्थिति वातावरण बन्दै गयो, उसले ज्ञानी र बुझ्ने अवस्थामा आइपुग्यो भने म मर्नुभन्दा अगाडि मैले यो कुरा मैले बताउनै पर्छ मेरो छोरालाई। तर आजसम्म पनि यो स्टुडियोमा आएर मैले कान्तिपुरमा मलाई भूषण दाहालले चुलो भन्ने प्रोग्राम प्रस्तुत गर्दा विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँबाट विभिन्न यो मेरो अनुभवहरू सङ्कलन गर्दै गर्दा यो मैले मेरो फ्यामिलीको यो घटेका घटनाहरू चाहिँ आज पहिलोचोटि यो स्टुडियोमा मैले प्रस्तुत गरेँ म्याडम। अब मैले बिहा गर्ने सिलसिलामा बिहा भइसकेपछि मेरो श्रीमती पनि थापाथली हस्पिटलमा तथ्याङ्क विभागमा सेक्सन अफिसर थिइन्। दुईवटा बच्चाहरू बाई बर्थ, नेचुरल बर्थ भयो। खुसीको संसार थियो। हाम्रो जीवनमा दुईवटा छोराको बाउ हुँदा नि हामी जस्तो राम्रो सन्ततिको सुखी परिवार कोही पनि छैन भन्ने हामीलाई फिल थियो। हाम्रा बुबा मुमा पनि यो साउभन्दा ब्याज प्यारो हुन्छ भनेर यति खुसी थिए। छोरालाई भन्दा नातिलाई बढी माया गर्छन्, त्यो संस्कारै हो। त्यसै गर्दै गर्दा मेरो बच्चाहरूको अचानक त्यस्तो किसिमको एउटा दुर्घटना घट्यो। मेरो वाइफले पनि त्यति दुःख र मेहनत गरेर जुन कर्मचारीको रूपमा दिनुपर्ने जुन आफ्नो योगदान पनि उनले त्यति दिन सकेनन्। यो विभिन्न किसिमको माहौल, विभिन्न किसिमको समस्या पर्यो। यो दुःख र सुख एक जीवनमा आउने र जाने चिज हो, तर सधैँ दुःख रहिरह्यो भने पनि जीवन केही पनि सफल हुँदैन। र सुख पनि रहिरह्यो भने मान्छे आत्तिन्छ, मात्तिन्छ, पात्तिन्छ। त्यस कारणले यो दुःख र सुख आउने चिज हुन्। तर आए तापनि मेरो जीवनमा यति ठुला ठुला वज्रपात पर्यो, त्यो वज्रपातलाई मैले मन वचन कर्मले सहेर जे जस्तो सुकै भए पनि मलाई परेको पीडाहरूलाई मैले कसैलाई प्रस्तुत नगरेर कसैको अगाडि म हाँसी खुली नै रहेँ। मेरो जीवन यसरी बित्यो। यो गर्दै जाँदा अब आजको माहौल फेरि अर्कैतिर मेरो जीवनको कथाहरू मोडिन्छन्। त्यो मोडिँदै गर्दा आज 14 वर्षको मेरो साथमा मेरो काखमा भएको बच्चालाई पनि एउटा होड्किङ लिम्फोमा, यो क्यान्सर धेरै प्रकारका हुन्छन्। हामीले धेरै ज्ञान गऱ्यौँ। हामीले पढ्दाखेरि म्याडम क्युरी भन्ने मान्छेले रेडियम पत्ता लगाए संसारमा, त्योभन्दा विकल्प अहिलेसम्म छँदै छैन भन्दाखेरि अहिले विश्व जगतमा यो साइन्सबाट यति कुराहरूको परिवर्तन भए, धेरै कुराहरू आए। अहिले धेरै कुरा परिवर्तन हुँदै गर्दा पनि तर बाटो त एउटै हो। र यो होड्किङ लिम्फोमा चाहिँ बढी मात्रामा चाहिँ नि एकदम क्योरेबल, क्यान्सरको हाँगामध्येको नि एउटा हाँगा हो भन्दाखेरि मैले सबै विस्तृत रूपमा हेर्दै जाँदा अहिले यो सुगर, ग्यास्ट्रिक र चाहिँ क्यान्सर त यो राष्ट्रिय रोग जस्तै लाग्यो मलाई त। मैले बुझ्दै गएँ, हेर्दै गएँ र अहिले मलाई यति ठुलो वज्र र ठुलो पीडा भयो, जुन 14 वर्षको मेरो साथमा भएको छोरो अहिले सेन्ट जेभियर स्कुलमा 9 क्लासमा पढ्छ। तत्कालै आजभन्दा 3 महिना अगाडि पनि फेरि एउटा सम्झनै नसक्ने एउटा घटना घट्यो, जसबाट म दिल्ली गएँ, धेरै अनुसन्धान गरेँ। धेरै अनुसन्धान गर्दाखेरि पनि सरसर्ती हेर्दा कुनै मान्छेले नथाहा पाउने मान्छेले केही पनि नभए जस्तो देखिँदो रहेछ। यो क्यान्सर भन्ने रोग यस्तो डरलाग्दो हुँदो रहेछ, within a 5 years period anything can happen भनेर डक्टरले पनि मलाई सुझाव गर्नुहुन्छ। तर यो चाहिँ अत्यन्तै क्युरेबल चाहिँ हो, त्यति डरलाग्दो अवस्था पनि होइन। र हाम्रो संस्कार र कल्चरमा के छ भने प्रिभेन्सन बेटर देन क्योर भन्छन्।
कहिलेकाहीँ मर्नुभन्दा बौलाउनु निको भनेर भन्छन्, तर मैले भन्नुपर्दा बौलाउनुभन्दा मर्नु नै निको होला। किनभने बौलाउँदै गर्दा कतिले पीडा पाउँछन्, कतिले शास्ति पाउँछन्। जो बौलाएको छ त्यो बौला मान्छे नाङ्गै हिँड्यो भने त्यसलाई समातेर त्यसको शक्ति प्रदर्शन गर्नु पनि गाह्रो पर्ला। त्यस कारणले मरिहाल्यो भने 4 दिन रोइरहन्छ, 4 दिनपछि मन हो यो संसारमा सबभन्दा छिटो उड्ने भने मन हो। यो मनलाई जहाँ जसरी राख्न सकिन्छ त्यो मान्छे नै शक्ति र बलवान हुन्छ। हाम्रो संस्कारमा हाम्रो प्यारेन्ट्सहरू अथवा हामीभन्दा अगाडि जानुपर्ने मान्छे समय परिस्थिति अनुसार कालले कसैलाई पनि छोड्दैन, त्यो असम्भव पनि छैन। सबैले एकचोटि आफ्नो देह त्याग्नै पर्छ। त्यही त्याग्दाखेरि सधैँ रोएर हिँडिरहेर पनि साध्य लाग्दैन। जीवनलाई त बाँच्नको लागि अनेक किसिमको सहन शक्ति भएन भने फेरि अर्को विपत्ति पनि आइलाग्छ। र आज मैले त्यो बच्चालाई औषधि गरिरहेको छु, आशा गरिरहेको छु राम्रो हुन्छ भनेर हामीले अब सकारात्मक सोच राखेर म आज अब सही पथमा हिँडिरहेको छु। अब पछाडि के हुन्छ, अगाडि भएको कुरा त सबैलाई थाहा हुन्छ, भइसकेको कुरा सबैले बुझिसकेका हुन्छन्, पछाडि के हुन्छ कसैलाई पनि थाहा हुँदैन यो कुरा।
हजुर, हामी सबैको एकदम धेरै ब्लेसिङ्स छ बाबुलाई एकदम राम्रो होस् भनेर। हजुरले जसरी हाम्रो प्लेटफर्म मार्फत नै यो कुरा सेयर गर्नुभयो, सेयर गर्नु यहाँ आएर बोल्नु मात्रै हामीले यसलाई ठुलो कुरा मानेका छैनौँ। हामीले चाहिँ योबाट यस्तै खालको पीडामा भइराख्नु भएका जो जो हुनुहुन्छ, जसको आफन्त हुनुहुन्छ, कसैको छोराछोरीको होला, कसैको बाबा आमाको होला, दाई दिदीको होला, यस्तो पीडामा भइराख्नु भएका व्यक्तिहरूमा चाहिँ एउटा राम्रो सन्देश जाओस्, यसलाई कसरी रहेछ त मैले यो यस्तो खालको सिचुएसन्सहरूलाई चाहिँ ह्यान्डल गर्ने भन्ने एउटा पोजिटिभ ऊर्जा होस् भन्ने चाहिँ हाम्रो चाहना हो यो कार्यक्रम मार्फत। मैले अब रियल स्टोरीमा रियल स्टोरी नै हामीले हजुरको अझै धेरै नै सबैले बुझ्नुपर्ने, हजुरको जीवनबाट यति धेरै पीडा, एक हिसाबले सोच्दाखेरि सन्तान वियोग भन्दा ठुलो वियोग संसारमा केही पनि हामीले देखेका छैनौँ। आफूभन्दा अगाडि आफ्नो सन्तानलाई त्यस्तो अवस्थामा देख्नु, गुमाउनु भनेको सायदै एउटा मानवको लागि कसैले पनि नचाहने कुरा हो। त्यो अवस्थाबाट निस्केर हजुरले अहिले जीवनलाई बुझ्दाखेरि अहिले पनि लडिराख्नु भएको छ, हजुरको लडाइँ बेग्लै नै छ। हजुरले बुझ्नु भएको जीवनको बुझाइ चाहिँ अर्थ चाहिँ के रहेछ, के रहेछ जीवन भने?
अब यसो छ म्याडम, पुत्र वियोग भने हामीले कथा पढ्दै गर्दा रामायणमा राजा दशरथले पुत्र वियोग र पीडाले मृत्यु हुनु पर्यो। अब मृत्यु त सबैको हुन्छ, तर अल्पायुमा मृत्यु भएर म बाउ भएर मेरो श्राद्ध मेरो छोराले गर्नुपर्ने ठाउँमा मैले मेरो छोराको श्राद्ध गरिरहेको छु। अब जीवनको बुझाइ र अर्थ के त भन्दाखेरि यसको अर्थलाई अनर्थ गर्दै गएको भए सायद म धरती मुनि विलिन पनि हुन सक्थेँ। तर मैले मेरो मनलाई बलियो बनाएर बसेँ, जसले गर्दाखेरि अझ पनि म कतिसम्म जिउन सक्छु र मेरो जीवनमा जस्ता कस्ता किसिमका समस्याहरू आइलाग्छन् त्यसलाई म समाधान गर्छु। मेरो 26 वर्षको छोरो मृत्यु हुँदै गर्दा आज बाँचिरहेको भए 42-43 वर्षको हुन्थ्यो। जुन मैले लुजन, यो स्विजरल्यान्डको लुजन युनिभर्सिटी, हजुर जेठो छोरा स्विजरल्यान्डको लुजन युनिभर्सिटीमा पढ्दै गर्दा unexpected death while sleeping in the hostel.
जेठो छोरा है हजुरको? हजुरको जेठो छोरा है?
ऊ 26 वर्षको थियो। यो 2009 नोभेम्बरमा उसको डेथ भएको भन्दाखेरि झन्डै झन्डै 16 वर्ष भयो आज, होइन। अब त्योभन्दा 5 वर्ष अगाडि मेरो कान्छो छोरो नि विलिन भयो, जसको यो मैले सम्झिँदै गर्दा अब कहिले पनि बिर्सन त यो जीवनभर जतिसम्म बाँचिन्छ, जहिलेसम्म चितामा पुगिँदैन, यो कुरा बिर्सन त मलाई गाह्रै पर्छ। मेरो वाइफलाई पनि त्यति नै पीडा होला। आमा भने सहस्र सहन सक्ने एउटा जननी हुन्।
जसले धरतीमा यत्रा बोझ बोकेर पनि त्यत्रो बच्चालाई 18 वर्ष र 26 वर्षसम्म हुँदाखेरि उनीमाथि कति ठुलो आघात र पीडा पर्यो होला। म बुवा भए पनि मेरो पीडा र उनको पीडामा केही फरक त नहोला, तर मलाई भन्दा ज्यादा त पक्कै पनि आमा भएको नाताले उनलाई नै हुन्छ जस्तो मलाई लाग्छ। जीवनलाई गर्दै जाँदा अब अगाडि के हुन्छ हेर्दै जाउँ, अब बाँकी रहेको शेष जीवनलाई कसरी देख्न सकिन्छ भन्ने सोच राखेर हामी हिँडिराखेको छौँ म्याडम।
हजुर। प्रेरणा चाहिँ के रहेछ? यति धेरै पीडा भइराख्दाखेरि पनि निरन्तर अगाडि बढिराख्नको लागि भोलि यो हुन्छ त्यो हुन्छ भन्ने कुरा आफ्नो आँखा अगाडि हुँदा पनि एउटा अन्तिम क्षणको एउटा जुन आशा हुन्छ नि, त्यो आशाले हामीलाई डोर्याइराखेको हुन्छ।
हजुर।
हजुरको लागि चाहिँ त्यो आशा, प्रेरणा आजको समयमा चाहिँ के हो?
अब यसो छ म्याडम, मलाई अब कामकै सिलसिलामा पनि धेरै मान्छेले मैले कमाएको सम्पत्ति र त्यो कुनै चिज किनेरै पाउन नसक्ने चिजहरू हुन्छ। अब मलाई कामकै सिलसिलामा तिमी यत्रो उमेर हुँदाखेरि पनि एक्टिभ छौ, अब पनि केही गर भन्दाखेरि अहिले गर्ने सिलसिलामा चाहिँ म एउटा अभिभावकको रूपमा मलाई कसैले सम्झन्छन्, बोलाउँछन्, मैले जानेको कुरो सेयर गर्छु, कतिपय कुरो त्यहाँ बिर्सिसकेको पनि होला। अब हामी त एउटा बेसिक प्रोफेसनल टेक्निकल जबमा काम गर्ने, कुकिङमा काम गर्ने भएको कारणले कहिलेकाहीँ खाली बस्यौँ भने सायद रिफ्रेसमेन्ट कोर्स पनि गर्नुपर्छ होइन। त्यसै कारणले अब जीवनमा सबभन्दा ठुलो कुरो आशा हो। यो आशालाई मैले आजसम्म पनि मर्न दिएको छैन। हुनसक्छ अब गर्दै जाँदाखेरि कहिलेकाहीँ त्रुटि होलान्, हामी मान्छे हो, मान्छे भएर कति अनगिन्ती गल्ती गरे होला, तर बार बार त्यस्तो गल्ती चाहिँ नि हामी मान्छे भएर भइराख्न नि हुँदैन। त्यो त्रुटि ह्युमन एरर हो, गल्ती गर्छौँ, गल्ती गरिसकेपछि त्यसलाई चाहिँ सुधार्नुपर्छ। अब मैले जे जे मेरो जीवनमा जे जे गल्तीहरू भए, मैले जे जे पीडाहरू खप्नु र भोग्नु पर्यो, अब त्यस्तो गल्ती अब मेरो जीवनमा नहोस् भनेर ईश्वरसँग म प्रार्थना गर्छु। त्यहाँभन्दा मसँग अरू गर्ने केही पनि छैन। ईश्वर छन् छैनन् हाम्रो आँखाले देखेको छैन, हामीले बुझ्दा हाम्रो भावनामा ईश्वर छ। अब कहिलेकाहीँ ढुङ्गालाई देवता भनेर सबैले पुज्दै गर्दा मैले त्यो ढुङ्गालाई लात्ताले हिर्काएर हिँड्न पनि सक्दिनँ, हाम्रो आँखाले त देखाएको छैन। तैपनि मनलाई शुद्धि गर्नको लागि, सोच राख्नको लागि यसो गरेको हुन्छ कि भन्दा हाम्रा यहाँ धेरै ग्रन्थहरू छन्, धेरै धार्मिक कुराहरू छन्, पाठ गर्ने, जप गर्ने, ध्यान गर्ने, समय अनुकूल वातावरण अनुसारको, जस्तो बिहान उज्यालो हुनुभन्दा अगाडि नै बिउँतेर पाठ ध्यान गरेर मन्दिर गएर मनलाई एउटा भुडाउने काम चाहिँ यसरी गरिराखेको छ। त्यहाँबाट पनि भइरहेको छ। अब संसारमा सबभन्दा छिटो उड्ने भनेको चिज मन हो। अब यो मनमा नै अशान्ति छाइरह्यो भने झन् अर्को विकृति होला, अर्को विस्फोटन होला। बेलुनमा हावा धेरै भऱ्यो भने विस्फोटन हुन्छ नि, त्यस्तै जति हावा अड्छ त्यति नै हावा रहेमा चाहिँ त्यो बेलुन पनि सही देखिन्छ भन्ने सोच राखेर नै अगाडि बढिराखेको।
हजुर। हजुरले गल्ती केही गरियो होला भन्नुभयो, काहीँ न काहीँ हजुरलाई मनमा आफूले बच्चाहरू हुर्काउँदै गर्दाखेरि कुनै क्रममा काहीँ म चुकेछु कि, मैले समयको अभाव भयो कि, मैले यो चिज सुधारेको भए चाहिँ सायद अवस्था यस्तो हुँदैन थियो कि भन्ने केही छ आत्मग्लानी?
अब यसो छ म्याडम, मैले कुनै बेला म हस्पिटालिटीमा जुन प्रवेश गर्दै गर्दा मेरो छोरा कति बेला सुत्यो कति बेला उठ्यो त्यो कुराको मलाई ध्यान ज्ञान पनि हुँदैन थियो। मेरो अभिभावकहरू जुन बुवा मुवा, मैले अघि नै पनि भने यो साउभन्दा ब्याज प्यारो हुन्छ भने जस्तो छोराभन्दा नाति बढी प्यारो हुन्छ र मेरो लगनशील भएर मेरो दिदीबहिनीहरू र घरमा हामीले पछि एउटा काम गर्ने मेड पनि राखेका थियौँ। धेरै आजसम्म झन्डै झन्डै मेरो कल्चरमा 50 वर्षदेखि मेरो घरमा काम गर्ने मान्छे आजसम्म पनि छुटेको छैन। दुःख सुख गाह्रो अप्ठ्यारो भए पनि बरु आफू एक पेट खाएर पनि हामीले एउटा घरको लागि हेरचाह गर्ने मान्छे पनि राखेका छौँ। त्यो बच्चाहरूलाई सायद मैले अब गाइड गर्ने कुरामा त जुन हप्तामा एक दिन कुनै बेला पनि फुर्सद हुँदा मैले जानेको कुरा अभिभावकको नाताले, बाबुको नाताले मैले मेरो बच्चाहरूलाई केही सिकाउने, केही अर्थी बुद्धि ज्ञान उपदेश दिने काम त म गर्थेँ। गरे तापनि मैले पर्याप्त मात्रामा मेरो दुई दुईवटा छोराको मृत्यु हुँदै गर्दा पनि मैले गाइड गर्ने अनुकूल वातावरण चाहिँ बनाउन सकेको जस्तो मलाई लागेन। अब एउटा पछुताउ त्यो पनि मलाई लाग्छ। सायद मैले यो कठिन अवस्थामा पनि एउटा बच्चाको त्यस्तो घटिसकेपछि अर्को बच्चालाई पनि बढी केयर गर्नुपर्छ भन्ने सोच नराखेर हो कि, र हाम्रो कल्चरमा मैले मेरो सन्तान मेरो परिवारमा पाप गरेको त कतैबाट पनि देखिँदैन, तर हाम्रो कल्चरमा मैले ईश्वरले पनि मलाई परीक्षा गरे हो कि सरापेको हो कि, यस्तो कठिन झन् झन् कठिन बनाउँदै बनाउँदै गर्दा पनि झन् मलाई झन् कठिन बनाइदिइराखेको छन्, किन होला भनी यो पूर्व जुनीमा मैले धेरै अपराध गरेको रहेछु क्यारे र यो जुनीमा आएर मैले भोग्नु पर्यो भन्ने मनमा फिल चाहिँ हुन्छ। त्यसको वास्तविक उदाहरणहरू त केही पनि छैन। हामीले अब मैले एउटा चाहिँ पक्कै पनि केही समय दिन नसकेको हो कि भन्ने मलाई मनमा त्यो जिज्ञासा चाहिँ छ म्याडम।
हजुरलाई यति धेरै भोगाईहरूले के के सिकायो?
हजुर,
हजुरलाई यो हजुरको जीवनको यो भोगाईहरूले चाहिँ के के सिकायो?
अब मलाई यो जीवनको भोगाईले मेरो प्रेरणा चाहिँ के भने मेरो आत्मशक्ति चाहिँ यति बलियो बनायो कि सायद कुनै मान्छेले आफ्नो जीवनलाई गुमाएको पनि देखेँ मैले। त्यसलाई हाम्रो संस्कारमा चाहिँ त्यो चाहिँ नि एकदम नामर्द, जसले चाहिँ नि कुनै कुरो सहनै सक्दैन। मैले यत्रो ठुलो सङ्घर्ष गरेँ, कामको सिलसिलामा पनि मैले काम गर्दै जाँदा पनि कहिल्यै मैले चुकिनँ। मध्यरातमा पनि म मन वचन कर्मले आफ्नो गर्ने दायित्व र कर्तव्य गरि नै रहन्थेँ। गर्दै जाँदा झन् मलाई त यति बलियो बनायो, मनलाई यति ठुलो सम्पर्क गर्न सक्दा सक्दै पनि मेरो मन त दिन पर दिन झन् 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 बलियो हुँदै गयो। र कहिलेकाहीँ कुनै बेला एउटा निराशा चाहिँ आउँछ, निराशा आए तापनि म आत्तिएको चाहिँ बिल्कुलै छैन।
हजुर, आजका बालबच्चा हुर्काइराख्नु भएको अभिभावकहरूलाई चाहिँ हजुरको भोगाईबाट हजुरले के के सन्देश दिन चाहनुहुन्छ? कसरी हुर्काउनु पर्ने रहेछ बालबालिका चाहिँ?
अब यो आमा सहस र सहन सक्ने जननी हुन्, बाउ धरती हुन्। बच्चालाई अब हाम्रो संस्कारमा चाहिँ के भन्थ्यौँ भने म्याडम, हामीले लालयति पञ्चवर्षाणी 10 वर्षाणी प्राप्तसे षोडशे वर्षे पुत्र मित्र विवाचरे। बच्चालाई 5 वर्ष 10 वर्षसम्म हप्काउने, फकाउने, फुलाउने, तर्साउने, अनेक अर्थी उपदेश दिने, ज्ञान दिने कोसिस गर्ने। जब बच्चा 16 वर्ष पुगेपछि पुत्र मित्र विवाचरित, छोरो पनि मित्र बराबर होस्। जुन वृद्ध अवस्थामा सहारा को त भन्दाखेरि बाउको छोरा हुन्छ, छोराको बाउ हुन्छ। तर छोराले त्यो कुरो बुझिसकेको हुँदैन, ऊ भर्खरको 16 वर्षको अल्लारे हुन्छ। त्यो अल्लारे हुनुभन्दा अगाडि नै सही किसिमको मार्ग निर्देशन हामीले गर्न सक्यौँ। 12 वर्षदेखिको 16 या 20 वर्षसम्ममा त्यो टिनेज एज हो। त्यो एजमा उत्ताउलोपनातिर गए, गलत अर्थतिर गए, गलत सङ्गततिर गए। सङ्गत सबभन्दा खराब चिज हो। राम्रो चिज सङ्गत राम्रै हो, नराम्रो सङ्गतले उसको जीवन पनि बर्बाद हुन्छ। केटा होस् या केटी होस्, जोसुकै होस्, त्यो बच्चाहरूलाई 12देखि 20 वर्षसम्म सही मार्गनिर्देशन गर्नको लागि बाबा मामीले हरेक कुराको बाटो, हरेक कुराको रेखदेख, हरेक कुराको चेक, कुनै कुरा शङ्का लागेको छ भने त्यसमा चाहिँ नि कोसिस गरिहाल्ने। यदि अब त्यो कुराको मतलब नराख्यो भने त्यसबाट धेरै ठुलो विस्फोटन पनि हुनसक्छ। अब मैले जुन किसिमको एउटा भोगेको छु, सायद मेरो बच्चाहरूलाई मैले त्यो छाडा लागेको कारण पनि हो कि, स्वतन्त्र छोडिदिएको कारणले हो कि, अथवा त्यसमा कुनै तथ्य त मसँग छैन। जो मेरो जुन स्विजरल्यान्डमा बितेको जुन छोरा हो, त्यो गलत मार्गमा बिल्कुलै लागेकै थिएन। त्यो सबै सही किसिमको थियो। सही हुँदा हुँदै पनि जेठो आयो।
जेठो छोरा है?
अब त्यस कारणले अब यो अब मङ्सिरको 1-2 गते पर्छ क्यारे। अब हामीले उही काल महिमा भन्ने एउटा पढेका थियौँ नि, महिना माघ थियो, बिहान पखमा हावा चलेको थियो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो भनेर। यसरी जीवनमा सोध्दै नसोचेका कुराहरू पनि यसरी घटना घट्यो। अब बदमासीको कारणबाट मृत्यु भएकै पनि छन्। कतिपय मान्छेलाई मैले भेटेको छु, आजसम्म मैले डिस्प्रिन नखाँदाखेरि पनि मैले आजसम्म डिस्प्रिन पनि युज गरेको छैन भन्दा त्यही क्यान्सर भएर मरेको पनि मैले देखाएको छु। त्यस्तै त्यस्तै पीडा भोगेको र रोगले ग्रस्त गरेर मृत्यु भएको मान्छेहरू पनि भेट्यो। तर अब मेरो भावीले जे लेखेको छ त्यो भोग्नै पर्दो रहेछ भन्ने कुरा मलाई मनमा त्यही जिज्ञासा छ। किनभने मैले अब जन्मिसकेपछि हामीलाई चित्रगुप्तले लेखेर राखेका हुन्छ अरे सबै कुरा, हामीले देखाए त हुन्न, त्यस्तो भन्ने एउटा कल्चर पनि छ हाम्रो।
हजुर।
त्यो कल्चरमा मैले जे जे भोग्नुपर्ने कुरा त्यो भोग्नै पर्छ, त्यो अकाट्य छ, त्यसमा त्यो विवादै छैन। त्यो भोग्दै गर्दा अब आज पनि भोगिरहेको छु, अब भोलि कतिसम्म भोग्नुपर्ने हो सायद। अब मलाई एउटा हिन्दी फिल्मको याद आयो, जुन दुःख कि अन्दर सुख कि सागर, दुःख ही सुखका ज्ञान भनेर के यो दुःख नै मान्छेको जीवनमा सुखको अनुभूति हो अरे। जहाँ जहाँ जति जेल गर्छ जति गर्छ, अब कति जङ्गार तरिन्छ, कति पीडा हुन्छ। पौडी खेल्दाखेरि राम्रोसँग पौडी खेल्न भन्यो भने वारीबाट पारी पनि गर्न सकिन्न हगि।
हो।
अब त्यो कतिसम्म गर्न सकिन्छ गर्दै जाने हो। यो दुःख र सुख सधैँ एकै ठाउँमा बस्ने होइन, आउँछ जान्छ, आउँछ जान्छ। क्षणिक मान्छेलाई खुसी हुन्छ, क्षणिक दुःख हुन्छ, सधैँ त्यही मात्रै रहिरह्यो भने त गाह्रो पनि होला नि त।
हो, हो। हजुरलाई यसो सम्झिँदाखेरि पहिला जति समय बिताउनु भयो आफ्नो दुईटा छोराहरूसँग, त्यो मनस्पटलमा खेल्ने, सम्झिँदा राम्रो लाग्ने, मन फुरुङ्ग हुने त्यस्तो खालको कुनै भावहरू छ, यादहरू?
अब यसो छ, मैले मेरो छोराहरूलाई म त्यत्रो नेपालको प्रतिष्ठित 5 स्टार होटलमा काम गर्दाखेरि पनि एक दुईचोटि कतै कतै उनीहरूको माग अनुसार खानेकुरा भयो, पौडी खेल्ने कुरा भयो, यस्ता कुराहरू जस्तो चितवन सफारी टाइगर टप्स भयो, कतिपय ठाउँमा त मैले यिनीहरूलाई अलिअलि, धेरै चाहिँ होइन, पर्याप्त मात्रामा मैले सधैँ लगनशील भएर टाइम दिन चाहिँ नसकेकै हो। त्यस कारण त्यो कुरोको मलाई पछुताउ छ, तर आज पछुताइ गएर त्यसको के अर्थ चाहिँ रहँदैन। तर केही समयलाई मैले केही समयमा अब काहीँ गएर रमाइलो गरौँ न, एउटा चिडियाखान, अब सिनेमा हल अथवा भृकुटी मण्डप, यहाँ खास त लिमिट छ काठमाडौँ के नै छ र एउटा मान्छेलाई यो इन्टरटेनमेन्ट गर्ने खासै त्यति बिना पर्याप्त छैन। अहिले चाहिँ प्रशस्त मात्रामा भयो।
हो।
फिल्म हलै कुरा गर्ने भने जम्मा 4वटा फिल्म हल थियो, अब अहिले प्रशस्त मात्रामा एउटै अब ग्वार्कोमा 8वटा त सिनेमा हल छ। यो सिटी सेन्टर यो विभिन्न ठाउँमा छ नि, स्क्वायर भन्ने सिटी सेन्टर धेरै ठाउँमा छ। अहिले चाहिँ धेरै परिवर्तन भएको हो। त्यतिखेर तत्कालीन समयमा मनोरञ्जनको साधन र ठाउँहरू पनि त्यति बिना थिएन पर्याप्त मात्रामा। केही केही ठाउँमा चाहिँ अलिअलि मैले
हजुर।
गरेको हो।
हजुर, हजुरलाई ताजा याद छ? हजुर,
याद छ अलिकति। अब कतिपय कुरा कहिलेकाहीँ बिर्सिँदो रहन्छ म्याडम।
अनि कहिलेकाहीँ एकान्तमा बसेर सोच्दै गर्दा कतिपय कुराहरूको याद आउँछ। त्यो याद आउँदाखेरि अब अलिकति पीडा हुँदो रहेछ। अब कसैले आफ्नो प्यारेन्ट्स अथवा बुवा मर्दाखेरि बेसँग रोयो अथवा रुँदै रोएन भने त्यो कस्तो कठोर रहेछ, रुँदै रुँदो रहन्छ भने रोएर आउनु त केही पनि होइन।
होइन।
मनलाई बलियो बनाएर चित्त बुझाएर बस्ने मात्रै बाटो बाहेक अरू केही पनि देख्दिनँ मैले।
सबभन्दा धेरै याद चाहिँ कुन बेला आउँछ? कस्तो कस्तो बेलामा आउँछ?
अब यसो म्याडम, सबैभन्दा धेरै याद अब काम गर्ने सिलसिलामा जुन डिसिप्लिनरी एक्सन आफ्नो अभिभावक भनौँ आफूभन्दा सिनियरले आफूले गर्दै नगरेको कुरा यदि थियो भने उहाँहरूले कुनै अनुशासित कारवाही गर्दाखेरि चित्त बुझ्दैन थियो, त्यो एउटा पीडा हुन्थ्यो। यदि गरेकै चिज हो भने त्यो बिस्तारै बिस्तारै पछि महसुस हुन्थ्यो, मैले गलत गरेको थिएँ, त्यसै भएर उहाँहरूले मलाई यो सम्झाइदिए। यो मेरो जीवनको एउटा सबभन्दा ठुलो लेसन हो, पाठ हो, जुन पाठ सिक्दै गर्दा म ग्रुम गर्ने माथि जाने अवसर र अपर्च्युनिटीहरू मैले पाएँ भन्ने जुन एउटा फिल हुन्छ मैले।
हजुर।
अब एउटा उदाहरणको लागि मैले कुनै बेला मान्छेले निगालोलाई कलम बनाएर लेख्थे, कापी मसीमा चोपेर खरीले एउटा पाटीमा खरीले लेखेर पढ्थे भने आज धेरै परिवर्तनहरू भइसकेको छ। त्यो परिवर्तन चाहिँ सिलसिला फाउन्टेन पेन भने चाहिँ सबभन्दा पहिला निस्केको पेन हो, जहाँ मसी भरिन्थ्यो र लेखिन्थ्यो। मैले जुन जेठो छोरालाई तिमीले अलिक बढी पैसा, ऊ धेरै बुझ्थ्यो, धेरै बुझक्कड थियो, गाडी चढेर जाउँ बाबा भन्थ्यो उसले, ट्याक्सी नचढाउँ भन्थ्यो, पैसा बढी लाग्छ भनेर।
यो कति सालको कुरा?
यो चाहिँ नि झन्डै झन्डै 2009 भन्दाखेरि 97को कुरा होला, 98 97, त्यतिखेर बच्चै थियो त्यो बच्चा, त्यो 12-13 वर्षको थियो होला कि त्यो बच्चा।
1990। हजुर। हजुर।
अनि महँगो चिज नकिन न तिमी भन्दाखेरि एउटा उसले साह्रै ठुलो रहर गर्यो, कलम, महँगो कलम किन्ने। अनि उसले किन्दाखेरि मैले केही कुराहरू जिज्ञासा राखेँ, बाबु अभावको महसुस हुनुपर्छ जीवनमा, अभाव भनेको कुरा कसरी बुझ्ने, तिमीले कुन एङ्गलमा गएर मोटरसाइकल चढ्ने हो भने लाइसेन्स प्राप्त गर्नलाई कति बाटो हिँड्नुपर्छ, कुन कुन बाटो हिँड्नुपर्छ, मेरो साथमा मैले चिने जानेका अफिसरहरू छन्, तिम्रो घरै लाइसेन्स ल्याइदिन्छ, तिमीले यो भित्रको बाटो सङ्घर्ष कसरी गरेर जीवन बिताउनुपर्छ भन्ने बुझाइ छैन भनेर एउटा त्यो भने। अर्को कान्छो छोरालाई मैले आजसम्म पनि उसले डायरीमा, आजदेखि म कुनै किसिमको पनि बदमासी, गल्ती, त्रुटि गर्दिनँ र बाबाले मलाई कहिले पनि कुनै सजाय दिनुपर्ने आवश्यकता छैन, गरेँ भने म कतिचोटि कान समातेर बाबाको जे इच्छा लाग्छ त्यो गरेमा समर्थन छु भनेर उसको ह्यान्डराइटिङले लेखेको मेरो डायरीमा, कुनै डायरीमा छ त्यहाँ अझ पनि मेरो त्यो कान्छो छोराले लेखेको।
हजुर, अहिले पनि।
अनि ठुलो छोराकोले त इङ्ग्लिसमा जुन स्टोरीहरू लेखेको, अब ऊ त सेभेन डेज एडभान्टेज एकदम राम्रो इन्डियाको टप स्कुल, फेरि नेपालको बृहस्पति स्कुल भने त्यति तत्कालीन समयमा साह्रै नाम कहलाएको स्कुल थियो। त्यो स्कुलमा पढेको र त्यसकासी इन्डिया गएर पढेको हुनाले उसको इङ्ग्लिस एब्रिभिएसनदेखि लिएर सबै ग्रामेटिकलहरू, नाउन, प्रनाउन, भर्ब्सहरू सबै एकदम राम्रो थियो र कतिपय कुराहरू लेखेको डायरी चाहिँ मेरो साथमा छ मेरो बच्चाको। अब त्यो साथमा हुँदै गर्दा अब स्विजरल्यान्डबाट, अमेरिकाबाट मेरो दिदीले ल्यापटप उसलाई स्विजरल्यान्ड पठाइदिएको थियो कार्गो गरेर। त्यो ब्याग एक दुईवटा सुटकेस र ब्याग आउँदै गर्दा मेरो वाइफले हेर्दै नहेरी खोल्दै नखोली यो विष्णुमतीको खोलामा बगाइदियो। मेरो छोरा त गयो, सर्वस्व गयो भने किन तिमी त्यस्तो गर्छौ भने त्यसो नगर। मैले धेरै सम्झाएँ। मेरो बुवाको मृत्युपछि पनि मेरो बुवाको कोट मलाई ठिक हुन्छ भने म लाउँछु, मेरो बुवाको सम्पत्ति त मैले जिम्मेवारी ल्याएको छु नि त, त्यस कारणले मलाई मेरो छोराको चिनुको रूपमा हुन्छ भनेर मेरो छोराको प्यान्ट मलाई ठिक हुँदो रहेछ, मैले त्यही नै युज गरेँ। मलाई त्यो कहिलेकाहीँ सम्झना आए पनि पीडा त भयङ्कर हुन्छ मलाई, तर पीडा भए पनि मेरो छोराको लुगा लगाइरहेको छु भने मलाई त्यस्तो फिल हुन्छ। र कैयौँ समयसम्म त्यो सुटकेसलाई बन्दै गर्दा मेरो मनले मान्नै नसकेर मैले त्यो खोलेर चाहिँ उसको त्यो स्विजरल्यान्डमा चलाएको ल्यापटप चाहिँ मैले खोलेर हेरेँ। हेरेर आजसम्म पनि अब त्यो त धेरै पुरानो पनि भइसक्यो, 2009को हो, धेरै पुरानो भइसक्यो। तैपनि म कहिलेकाहीँ यसो कलेजमा गएर केही कुराहरू मेरो विषयमा चाहिँ परिचय गराउनु पर्दा hazard analysis critical control point भने HACCP यो सरसफाइसँग बढी ज्यादा ध्यान छ। म त्यसैमा काम गरेको नाताले त्यो प्रेजेन्टेसन देखाउनलाई त्यही ल्यापटप बोकेर म हिँड्छु, पुरानो भइसक्यो। अब नसम्झौँ भन्ने मान्छेको सोच हुन्छ, अब बिर्सिन त ठ्याक्कै सकिँदो रहेछ केही पनि, केही कुरै कहिल्यै बिर्सिन सक्दैन। काहीँ न काहीँ केही न केही एउटा छेउमा आएर त ठक्कर त लागिहाल्छ। अब ठक्कर लागे पनि मनलाई बहलाएर बसिराखिया छ।
राम्रो राम्रो स्मृति त आइराख्दा नै आफूलाई पनि आनन्द हुन्छ नि त। हजुर, यति हजुर आफैलाई यति धेरै यी चिजहरूमा स्ट्रगल छ होइन, हजुरको श्रीमतीको साइडबाट मैले सोचिराखेको छु, उहाँले त्यो विष्णुमती खोलामा बगाउँदै गर्दाखेरि पनि मनमा कति भारी भएको थियो होला। अहिले चाहिँ उहाँले आफूलाई कसरी सम्हाल्नुहुन्छ? हजुरलाई आफूलाई सम्हाल्न, उहाँलाई सम्हाल्न अथवा उहाँले हजुरलाई सम्हाल्नुहुन्छ, कस्तो छ यसमा?
अब यसो रहेछ म्याडम, यो नारीको वेदना पुरुषको मर्म जसले बुझ्न सक्दैन त्यो नारी पनि होइन, त्यो पुरुष पनि होइन भनेर भन्नु सक्छ। तर कतिपय यति ठुलो नारी भएर यति ठुलो क्षमता हुँदो रहेछ, मैले कहिलेकाहीँ सोध्दै गर्दा कैयौँ गुणा पुरुषभन्दा नारीसँग सहन सक्ने क्षमता हुँदो रहेछ जस्तो मलाई पीडा लाग्छ, त्यस्तो लाग्छ। कतिपय कुरा मेरो श्रीमतीले चाहेर पनि मलाई लुकाउँछिन् जस्तो लाग्छ। तर त्यो लुकाउने कुरो चाहिँ के भने नकारात्मक कुरा चाहिँ होइन कि सकारात्मकै कुरो हो। किनभने यसलाई पीडामाथि पीडा मैले किन थप्ने त, यसै पीडा होला, मलाई त पीडा त्यसै छँदैछ छ। अब त्यसमा अब साँच्चीकै भन्ने हो भने हामीले यो पीडालाई त सेयर गरौँ भन्ने सोच राख्यो भने कहिलेकाहीँ यस्तो घाउ र चोट यस्तो हुन्छ, त्यो घाउ चोट हामीले जुन पीडा त हामीले बाँड्न पनि सक्दैनौँ। यदि बाँड्न मिल्ने भए धेरै जो हामीलाई माया गर्ने मान्छे छन्, जसले हामीलाई प्रशंसा गर्ने मान्छे छन्, अब तिनीहरूसँग बाँड्दै गर्दा अलिकति सुखको अनुभूति पनि हुन्थ्यो। जसले मलाई चिन्दछ, जसले मेरो बारेमा बुझ्दछ, मलाई धेरै ठुलो गुणगान गाउँछन्, स्याबासी दिन्छन्, ममाथि आदर गर्छन्, धन्य त कसरी खप्न सक्छस्, तैपनि तँलाई केही पनि नभएको जस्तो फिल गरेर हिँड्न सक्छस्, एउटा अचम्म छ भनेर जुन भन्छन् मलाई। त्यस कारणले मेरो परिवारमा अहिले साथमा हामी तिनजना मात्रै छौँ, एउटा मेड बाहेक हामी एउटा बच्चा र हामी आमा छोरा र श्रीमान श्रीमती र बच्चा छौँ, तिनजना छौँ।
दुईजना
हामीले पीडा पोख्ने ठाउँ पनि कहीँ पनि छैन। जसले जहाँ जति देखेको थियो अगाडि हाम्रा परिवारहरू जुन छन् त्यसमा सबभन्दा बढी दुःख मनाउने, सबभन्दा ठुलो पीडा हुने चाहिँ दिदीबहिनीलाई हुँदो रहेछ। उनीहरूको सहारा भने माइती, माइतीमा नि दाजुभाइ बाबाआमा त गइसके जीवनको, हामी सबै कुरा भएर पनि केही नभए जस्तो फिल छ। त्यो दाजुलाई त्यो भाइलाई कति पीडा होला, कति गाह्रो छ, धन्य यसले टिकिरहेछ भन्छन्। हरेक किसिमबाट आवश्यक परेको सहयोग पनि हामी दिन तयार छौँ भनेर ती दिदीबहिनीलाई सबभन्दा बढी ठुलो पीडा र दिल दुख्ने भने चाहिँ दिदीबहिनी नै रहेछन् क्या।
हजुर, यस्तो हजुरको कथाबाट पक्कै पनि हाम्रो सुन्नुहुने दर्शकहरूलाई केही न केही प्रेरणा होस्। जस्तो पीडा भइसक्दा पनि हामी त्यो पीडालाई अँगालेर त्यसको राम्रो स्मृतिहरू मनमा लिएर जीवन अगाडि बढ्नु बाहेक अरू केही विकल्प छैन भन्ने पनि एउटा हुन सक्छ। हजुर, अब हामी हजुरको प्रोफेसनल ब्याकग्राउन्डमा जाउँ अलिकति।
हजुर।
हजुरले 1977बाट सुरु गर्नुभयो इन्टर्नसिप सोल्टीमा।
हजुर।
हजुर इन्टर्न भएर जानुभयो, किचनमा हेल्पिङबाट नै त इन्टर्नसिपको सुरुवात भयो।
हजुर,
त्यसपछि 33 वर्षसम्म,
31 वर्ष 1 महिना, हजुर, सोल्टीमा, हजुर
31 वर्षसम्म हजुरले सोल्टीमा, त्यहाँबाट निस्किँदाखेरि एउटा साधारण किचन हेल्पर भएर गएको केटो एकैचोटि नेपालको पहिलो एक्जिक्युटिभ सेफ है, त्यहाँसम्म पुग्दाखेरिको जर्नी हजुरले कसरी त्यो जर्नी तय गर्नुभयो, त्यो बिचमा के के भए?
हजुर। अब यसो छ म्याडम, मैले जुन नाथमको नामले अहिले प्रख्यात छ त्यो अगाडि HMTTC थियो, त्यो एक वर्ष गर्दै जाँदा मलाई इन्टर्नमा सोल्टी पठायो। त्यो चाहिँ जुन हामीले नाथममा भने जुन HMTTCमा गरे चाहिँ त्यो His Majesty Tourism Trading Centre आइओलेको अन्डरमा काम हुन्थ्यो। सबै विदेशीहरूले सहयोग गरेको नाताले मैले मेरो पोजिसन चाहिँ फुड प्रिपेरेसन एन्ड कन्ट्रोल त्यहाँ चाहिँ हो मेरो ट्रेडिङ। त्यो ट्रेडिङ गर्दै गर्दा अनि सोल्टीमा गएर हामीलाई किचन ट्रेनिङ, अब किचन ट्रेनिङ भनेर थोरै पैसामा 175 रुपियाँमा मलाई जागिर दिए। त्यो ठुलो पैसा थियो त्यो तत्कालीन समयमा, 1977-78को कुरा थियो। त्यसमा एक किसिमको बोन्ड गरेको थियो, भाग्यो भने यति यति जरिवाना, 2 वर्षको बोन्ड गरेको थियो।
2 वर्ष।
र 2 वर्ष नपुग्दै 18 महिनामा हामीलाई एउटा राम्रै लेभलको पोजिसनमा पोस्ट दियो र 520 रुपियाँ तलब हुँदाखेरि त्यो पैसा त यति ठुलो पैसा कि जुन कि बेला 520 रुपियाँमा त 3 जोर सुठै आउँथ्यो होला अहिले त्यतिखेरको महँगा महँगा। त्यो सुट पनि कुन भन्दाखेरि बिमल, ग्वालियर सर्टिङ सुकिन, राइमन्ड भन्ने त्यस्तो कम्पनी सबै इन्डियाको चाहिँ नि हाम्रो धीरुभाइ अम्बानी, टिना मुनिमलाई जसले बिहा गर्यो, अनिल अम्बानी, उनीहरूको यो रिलायन्स कम्पनी जुन बेला माग्ने अवस्थामा पुगिसकेका त्यो कम्पनी पछि खरबौँपति भएको थियो।
हजुर। हजुर। हजुर।
रिलायन्स कम्पनी भने रेमन्ड भनेको अत्यन्तै महँगो कपडाहरू, त्यसो 520 रुपियाँमा 3 जोर आउँथ्यो।
हो।
भनेपछि त्यस्तो अवस्थामा हामीले पार गर्दै गर्दा स्लोली स्लोली मैले आफ्नो पोजिसन लिएँ, मलाई नियमित रूपमा प्रमोसन गर्दै गयो। र अनि राजाको भाइको होटल थियो र पछि ओब्रायले लियो। ओब्रायको चाहिँ नि सिस्टम, कायदा कानुन, रेस्पेक्ट, डिसिप्लिन, फङ्सन अत्यन्तै कडा थियो। Second of the army rule, जसरी हिटलरले रुलिङ गर्थ्यो, समयले साथ दिएको भए संसारको एउटै राजा बन्थ्यो, समयले साथ नदिए हिटलर पनि फेल खायो होइन।
हो।
त्यसै कारणले उसले जहिले पनि भन्थ्यो, soldier is not bad, officer is bad due to the bad command भनेर भन्थ्यो अरे उसले। किनभने सिपाही यस्तो निमुखा हो, जो अनएजुकेटेड मान्छे हो, गवार हो, त्यो सिपाहीलाई सही किसिमको निर्देशन अफिसरले दिएन भने सायद त्यो सिपाही बर्बाद हुन्छ। हाम्रो देशमा हामीले देखेका छौँ, पोलिटिक्समा नि पावर एन्ड ब्यालेन्स मिलाउन सकेन भने आज हाम्रो देशको अवस्था र स्थिति पनि त्यस्तै भइरहेको छ। त्यसै कारणले हामीलाई सेकेन्ड अफ the army रुलमा त्यसरी काम गर्ने, कसैको मुखमा हेरेर कुरा गर्दाखेरि पनि तेरो यत्रो हिम्मत, तैँले मेरो मुखमा हेरेर कुरा गरिस् भन्ने त्यस्तो किसिमको संस्कार थियो, त्यस्तो किसिमको कल्चर थियो। त्यहाँको rule and regulation, term and condition यति कडा थियो, जुनको कुराको सायद हामीले वर्णन गरेरै सकिँदैन।
हजुर।
त्यसो गर्दै गर्दै जाँदाखेरि म बिस्तारै स्लोली स्लोली प्रमोसन हुँदै गएँ। अब सोल्टी ओब्रायले लिँदाखेरि जुन बेला एक्जिक्युटिभ भनेको अफिसर लेभलको मान्छे 11जना मध्ये म पनि एउटा अफिसर बन्ने, किचन एक्जिक्युटिभ बने। त्यो लेभलमा म पुग्दै गर्दा त्यो पनि दिल्लीबाट एप्रुभल हुनुपर्ने, त्यो पोजिसन लिनको लागि पनि ओब्रायले एप्रुभ गरेको थियो।
हजुर।
र कुनै बेला नेपालमा रतन टाटा पनि आएको थियो, यही होटलमा आएर हामीलाई एउटा आइटम बनाउन सिकाएको थियो। आज रतन टाटा मरिसक्यो, रतन टाटा नाम नसुन्ने र नजान्ने भन्ने त बिरलै होला। र कुनै बेला मैले त्यो गर्दै जाँदा 1984मा मेरो appraisal performance, sincerity, loyalty, honestability भएको कारणले नै मलाई ओरिएन्टेसन डिप्लोमामा जाऊ, तिमी सुपरभाइजर भइसकेका मान्छे भनेर 1984मा मलाई दिल्ली ओब्राय इन्टरकन्टिनेन्टल होटल दिल्लीमा त्यहाँ पठाए। र म नयाँ दिल्लीमा ट्रेडिङ गर्न जान्थेँ, पुरानो दिल्लीमा म बस्थेँ मिडिन्स ओब्राय भन्नेमा।
हजुर।
त्यतिखेर सञ्जीव कपुर भन्ने जुन यति प्रचलित, जसले भास्कर के भन्ने पोजिसन पनि पायो, त्यो मान्छे बुचरमा मासु काटिरहेको थियो मैले 1984मा जाँदाखेरि।
सेफ।
सुरेश ओबराय जुन मान्छे फ्रन्ट अफिसमा क्यासियर थियो, दीपक पराशर फ्रन्ट अफिसमा क्यासियर थियो, प्राणको भान्जा मसँग ट्रेडिङ गर्थ्यो, ज्ञानी जैल सिंहको भतिजो मसँगै ट्रेडिङ गर्थ्यो। उसले मलाई राष्ट्रपति भवन सबै लगेर घुमायो दिल्लीमा। र धेरै ट्रेडिङ भने पनि त्यत्रो ऊ थिएन, 9 बजेर 5 सरकारी जस्तो काम गर्थेँ म, जान्थेँ, सबै कुरा मैले जानिसकेको थियो।
हजुर।
केही पनि नजाने जस्तो गरेर मधेसीहरूले हेप्थे, त्यस्तो गर्थेँ। तर म चाहिँ टाइम निकालेर सर्लक्क फुर्सद भयो कि नेपाल एम्बेसीमा जान्थेँ। त्यहाँ बाह्रखम्बा मन्डी हाउस भन्थे, बाह्रखम्बा रोडनिर नेपाल एम्बेसीमा। त्यहाँ मैले चिनेको मान्छेहरू पनि थिए, सेकेन्ड म्यान मिनिस्टरहरू, सेकेन्ड एम्बेसडरहरू पनि मेरो चिनेको मान्छे थिए। म ती नेपाल एम्बेसीमा जान्थेँ र मलाई प्रशस्त चाहिँ नि स्टाइपेन्ड दिएको थियो पैसा। जुन पैसा पाउँदाखेरि यहाँ 520 रुपियाँ पाइरहेको, त्यसको 10 गुणा मैले इन्टर्नसिपमा त्यसरी ओरिएन्टेसन डिप्लोमा पनि पाएँ। त्यो गर्दै जाँदाखेरि फेरि नेपाल फर्केँ। नेपाल फर्केपछि तिमी बम्बई जाऊ। बम्बई टावरमा जुन 1000 रुमको होटल छ ओबरायको, जहाँ कि टाटाको जुन आगो लाग्यो एकचोटि ताज टाटाकोमा एकचोटि ठुलो विस्फोटन भयो, त्यसैको छेउमा पर्छ त्यो बम्बईको नरिमन पोइन्ट भन्ने चाहिँ ठुलो समुद्रको छेउमा ओबराय होटल छ 1000 रुमको।
हजुर। ताज।
त्यो होटलमा जाँदै गर्दा हरेक दिन बेलुका भएपछि फिल्म सुटिङ हुन्थ्यो त्यहाँ। फिल्म सुटिङ हुन्थ्यो, विशाल समुद्र थियो। कसैलाई कसैले रिस उठ्यो भने बम्बईमा मारेर चाहिँ त्यो खोला फ्याँकिदियो भने कसैको लास पनि पत्ता लगाउन नसक्ने त्यस्तो किसिमको खोला थियो।
ए।
दिनदिनै फिल्म सुटिङ हुने। फिल्म सुटिङ हुँदाखेरि त्यही तल बाटा फुटपाथमा फिल्म सुटिङ हुन्थ्यो। हाम्रो ट्रेडिङ चाहिँ नि, ट्रेडिङ के अब बम्बईमा त्यसरी घुम्यो। त्यही बेलामा अमजद खान भन्ने जुन सोलेको चाहिँ नि भिलेन, त्यही बेला मृत्यु हुँदाखेरि त्यसको लासको चाहिँ प्रोसेसन पनि मैले देखेको थिएँ जुन बेला।
ए, हजुरले अरू को को सेलिब्रिटी देख्नुभयो बलिउडको?
अनि त्यो गर्दै जाँदाखेरि म्याडम अब त्यो सेलिब्रेटी गर्दाखेरि मैले टिना मुनिम र प्राणलाई चाहिँ नि जू बिच भन्ने जुन समुद्रको उसमा धेरै फिल्म सुटिङ हुन्छ, पानीको छाल आइ नै रहन्छ, अनि बालुवा तातो हुन्छ, त्यहाँ स्विमिङ कस्टम लगाएर एकछिन पानीमा जान्छन्, बियरलाई चाहिँ नि बालुवामा घुसालिदिन्छन् चिसो होस् भनेर, अनि बियर खाएर आनन्दसँग फिल्म एक्टरहरू बसिरहेको पनि मैले देखेँ।
ए हजुर। अहँ। ए।
अनि त्यही गर्दै जाँदा अब म नेपाल आएँ। नेपाल आउँदै गर्दाखेरि पहिल्यैकै कुरा गर्दाखेरि चाहिँ अब सेलिब्रेटीको हरे राम हरे कृष्ण भन्ने जुन फिल्म सुटिङ भयो, स्वयम्भूमा सुटिङ भएको थियो, देवानन्द आएर सोल्टीमै बस्नु भएको थियो। त्यसपछि अब एक्टरको कुरा गर्नुहुन्छ भने म्याडम स्टेफेन सिगल जो होलिउडको एकदम टप एक्टर, रिचर्ड गेरे आएर चोबारको कुटीमा बस्नुहुन्थ्यो, स्टेफेन सिगल हायतमा बस्नुहुन्थ्यो, मसँग बसेर उहाँले फोटो खिच्याएको छ है।
हजुर। हजुर, हजुर।
अनि मैले नासिरुद्दिन शाहले भन्थ्यो तेरो नेपालमा नेपाली खाना के हो भन्दाखेरि मैले कुखुराको मासुमा मुला हालेर पातलो झोल हालेर बनाइदिन्थेँ, कालो दाल black broken lentil tempered with Himalayan herbs, कडाइमा कालो कडाइमा बनाएको प्योर हाम्रो मासको दाललाई जिम्बु झानेको, यदि जिम्बु भएन भने आमाले लसुनको जरा हालेर नि धान्छन् नि, अनि साग झानेको, मिसमास तरकारी, कालो दाल झानेको, आलु जिरा, चराको तन्द्रुक, नरम चरा, लुइचोको तरकारी, खसीको लेदो बेदो, अनि आलुको अचार, फुल साँधेको, यस्ता विभिन्न किसिमका परिकारहरू जुन नेपालीको एउटा रेस्टुरेन्ट थियो हाम्रो, त्यहाँ आएर गुलसन गब्बर, रानी मुखर्जी, नाना पाटेकर, मनिषा कोइराला, अनि तपाईँको अब अरू एक्टरहरू त मैले बिर्सेँ धेरै।
हो। हजुर।
यसरी यो परिकारहरू जुन नेपाली खानाहरू मैले, अनि महान फिल्म चाहिँ नि नेपालमा सुटिङ भएको अमिताभ बच्चन, शक्ति कपुर, यिनीहरूलाई मैले यसरी चाहिँ नि अब खासै गरी भन्ने त माला सिन्हाको चाहिँ नि देवर हो कि को त मेरो साथी पनि हो, हाम्रो टोलमै पर्छ धोबी चौरमा।
हजुर। हजुर। सर्भिस दिन पाउनु। हो। ए हजुर।
माला सिन्हा भने चाहिँ तल्लो जातको हो, सिपी लोहनी भन्नेले बिहा गरे, बाहुनले बिहा गरे हो नि। अब यो लामो छ यो एक्टरहरूको कुराहरू चाहिँ।
हजुर। हजुर।
अनि त्यसै गरेर कुराको सिलसिला गर्दाखेरि पनि अस्ति हजुरले कान्तिपुर इन्टरनेसनल कलेजमा पनि अब विजय लामा, खासै गरी भन्नु त अब पुत्र मित्र मिवाचरत भने पनि साथी बराबर हुन्छ भने विजय लामा त्यही सोल्टीको कम्पाउन्डमा हुर्केर बढेर दुनियाँ गरेको हो।
हजुर।
म बिए पढ्दाखेरि ऊ आइ पढ्थ्यो खासै गरी। अब प्रकाश सायमी जसले फिल्म बनाउँछ, कतिवटा फिल्म बनाइसक्यो है।
हजुर। हजुर।
जुन बेला हरिवंश आचार्य आरआर क्याम्पसमै पढ्थ्यो, जुन बेला उदय शमशेर रानीको दाई त्यही आरआर क्याम्पसमै पढ्थे। भयाभरका गुन्डा र चाहिँ आवारा जति र गाँजा खाने जति सबै आरआर क्याम्पसमा पढ्थे, त्यो भौजाहरू सबै त्यस्तो है। तर म चाहिँ कन्ट्रोल गर्थेँ त्यहाँ कतिपय मान्छेहरूलाई। अब अस्ति अचानक चाहिँ नि कान्तिपुर कलेजमा मैले मेरो साथी विजय भेट्दाखेरि मलाई पनि खुसी लाग्यो क्या।
हजुर हजुर, हो, एकदम राम्रो मिटिङ भएको थियो त्यो। त्यसपछि हजुरले त्यहाँ इन्टर्नसिप सिद्धिसकेपछि त्यसपछि के गर्नुभयो?
सोल्टीमा?
होइन, हजुर इन्डिया हुनुहुन्थ्यो।
इन्डियामा इन्टर्न गरेर जब म फर्केर आएँ नि म्याडम, फर्केर आएपछि म फेरि इन्डियाबाट फर्केर आएपछि म चाइना गएँ। यो डेटै चाहिँ एक्ज्याक्ट चाहिँ मलाई नि याद कतिपय कुरो। चाइनामा गएर मैले नेपाली र इन्डियन फुड फेस्टिभल गरेँ। त्यो नेपाली र इन्डियन फुड फेस्टिभल गर्दाखेरि मैले नेपाली कल्चरलाई चाहिने कुराहरू के त भन्दाखेरि गाग्रो, घ्याम्पो, लोटा, अम्खरा, तरबार आदि इत्यादि मेरो कल्चर, फुड एन्ड कल्चरलाई पनि सम्हाल्न पर्छ भनेर मैले चाइनामा चुरा, पेटीकोट, धोती, चोलो लिएर गएको थिएँ म्याडम। मैले जाँदाखेरि त्यो हाम्रो नेपाली चुरा लिएर गएको त चाइनिजको दुवै हातमा छिर्दो रहेछ एउटा चिरा त। अनि त्यस कारणले यो चुरालाई कहाँ युटिलाइज गर्ने त भन्दाखेरि जहाँ बुफे लगाएको छ खाना त्यहाँ चाहिँ नि धागोले बाँधेर डिस्प्ले गरेर राखिदिएँ। राखिदिएपछि अब धोती लाउने कुरो आयो, पेटीकोट त लाए तिनीहरूले, चाइनिजले झोलो लगाए उनीहरूले, सबै कुरो लगायो। अब धोती लाउन त मोजाक बनाउनु पऱ्यो नि, मोजा बनाउनु पऱ्यो धोतीको। अब मलाई पनि त्यति बेला नआउने, नआउँदै गर्दा मैले मोजा बनाएर धोती लगाइदिन्थेँ। उनीहरू अब हाम्रो नेपालीपना देखाउनु पऱ्यो नि होइन, नेपाली खाना, अब खसीको मासु, कुखुराको मासु आदि इत्यादि। त्यहाँ चाहिँ मैले झन्डै झन्डै 29 दिन कि 28 दिन त्यहाँ फुड प्रमोसन गरेँ नेपाली र इन्डियन म्याडम। मैले साङ्घाईमा, यो 1990मा हो, यो 1990 भनेको 35 वर्ष अगाडि कुरो होइन। 1900 सबभन्दा बढी पैसा मैले त्यो बेलामा झन् चाइनामा त्यति पैसा पाएँ। लगेर 47 तलामा लगेर राखेको थिएँ मलाई। एभ्रिथिङ बिलोङ बाई गभर्मेन्ट भनेर भन्थ्यो। कसैले ताङस्याओपिङको फोटो झुन्याएको थियो, कसैले वाकोफिङको फोटो झुन्याएको थियो, कसैले चाउएनलाईको फोटो झुन्याएको थियो, कसैले माओसेतुङको, he is the father of guerrilla साङ्घाईमा। अब त्यहाँ चाइनामा गइसकेपछि फेरि म चाइनाबाट फर्केर आएपछि अनि मलाई फेरि बम्बई पठाइदियो। बम्बई 2 हप्ता 3 हप्ता गरेपछि तुरुन्तै जिएमले अर्जेन्ट पऱ्यो भनेर बोलायो नेपाल। फेरि आएँ। आएपछि म हैदराबाद गएँ म्याडम, इटालियन फुड फेस्टिभल गर्न। त्यहाँबाट फर्केर आएपछि केही समयपछि म सिङ्गापुर गएँ इटालियन फुड फेस्टिभल। म एउटा नेपाली मान्छेले इटालियन फुड फेस्टिभल गरेको छु। इटालियन फुड फेस्टिभल गर्दै गर्दा सिङ्गापुर त एउटा 35 किलोमिटरको बाउन्ड्री भएको एरिया हो, मलेसिया धेरै नजिकै छ। त्यहाँ मान्छे मनोरञ्जन गर्न र किलमेल गरेर जाने हो। असाध्यै महँगो ठाउँ थियो सिङ्गापुर, रमाइलो गर्ने ठाउँ। अब त्यहाँ गर्दै जाँदा म त्यतिखेर चाहिँ नि सोल्टीमा एक्जिक्युटिभ सुसेफ थिएँ, दोस्रो मान्छे थिएँ। दोस्रो मान्छे हुँदै गर्दा executive sous chef Govinda Narsingh KC come to the stage भनेर मलाई अवार्ड गरेर माला लगाएर क्ल्याप गर्थे। त्यतिखेर म एउटा नेपाली मान्छे। त्योभन्दा अगाडि I never been in Italy. म पहिला इटली गएकै थिएन, पछि गएँ इटली। मेलानमा गएर 3 हप्ता बसेँ म मेलानोमा। मैले अलग अलग इटालियन सेफहरूसँग सिकेर मैले त्यहाँ इटालियन फुड प्रमोसन गरेँ। त्यसपछि फेरि फर्केर आएर केही समयपछि म फेरि टर्की गएँ म्याडम। टर्कीमा इन्डियन र नेपाली फुड फेस्टिभल, जुन होटेल इन्टरकन्टिनेन्टल होटल थियो त्यो चाहिँ 18 क्यारेटको गोल्डको पिलर थियो त्यहाँ। हेर्नुहोस्, त्यो टर्कीमा त्यो प्रमोसन गरेँ। टर्कीको मैले देखेकोमा चाहिँ संसार घुम्दै गर्दा मैले सबभन्दा राम्रो केटीहरू देखेको भनेको हैदराबाद र टर्कीमा। उनीहरू बुर्का लगाएको छ, कसैले मुख छोपेको छ, कसैले छोपेको छैन, अल्को 7 फुटे केटीहरू राम्रा राम्रा। हैदराबादमा पनि त्यस्तै असाध्यै धनाढ्य मान्छेहरू। त्यसपछि आउँदै गर्दा अनि म पछि फेरि फ्रान्स पुगेँ म्याडम, जहाँ कि 18 क्यारेट गोल्डको पिलर भएको एउटा भयङ्कर ठुलो ली ग्रान्ड इन्टरकन्टिनेन्टल होटल। त्यो होटलमा गएर 1 महिना food promotion, Nepali food promotion गर्दा फ्रान्सको विभिन्न सहरमा Mona Lisa statue, Eiffel tower, अनि साँझलिजे भन्ने विशाल चौर, अनि जहाँनिर डाइना क्र्यास भएको ब्रिजमा गएर पनि दिनभरि बस्यौँ हामी। त्यो पनि फ्रान्स पहिलोचोटि जाँदा, दोस्रोचोटि पनि म स्विजरल्यान्ड हुँदै, जर्मनबाट स्विजरल्यान्ड हुँदै इटली पुगेर, इटलीबाट स्विजरल्यान्ड हुँदै फेरि दोस्रोचोटि चाहिँ फ्रान्स गएको। पहिलोचोटि चाहिँ नेपाली फुड प्रमोसनमा त्यसरी यसरी गर्दै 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 गएपछि मलाई 2005मा राजा ज्ञानेन्द्रबाट वीरेन्द्र सरकारकै टाइममा सायद मेरो त्यही बेलामा दिनुपर्ने थियो।
उम्, उम्,
त्यसभित्र नि पोलिटिक्स हो कि के हो, यो विभिन्न कुराहरू छ त्योभित्र अनगिन्ती। अनि राजा वीरेन्द्रको टाइममा मलाई चाहिँ यदि गोर्खा दक्षिण बाबु दिएको भए मैले 63 पट्ट त्योभन्दा नि माथिल्लो लेभलको, तर जति गोर्खा दक्षिण बाबु भनेर जति पपुलर र मान्छेले सुनेका छन् नि, त्योभन्दा माथिको चाहिँ 63 पट्ट के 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 भन्ने हुन्छ नि, त्यो हुँदैन थियो होला।
उम्, उम्, हजुर। उहुँ,
र 2005मा, तर त्योभन्दा अगाडि नै मैले पारसको बिहा, श्रुति सरकारको बिहा
उम्, उम्, उम्,
गर्दाखेरि सम्पूर्ण मेरै हातबाट
उम्, उहुँ।
भएको थियो।
हजुर, म यसमै आउँछु अब।
अनि हजुर, अब त्यसरी चाहिँ नि मैले अब Turkey, Italy, France, Hyderabad, Ahmedabad, Bombay, Delhi सबै ठाउँ घुम्ने अपर्च्युनिटी पाएँ।
हजुर। अम, उम्,
अब काम गर्ने सिलसिलामा त मैले काहीँ पनि काम गरिनँ, इम्प्लोइ भएर काम त गरिनँ, तर म ब्याक टु the Soaltee.
उहुँ,
तर सोल्टी आए तापनि फ्रान्समा त्यत्रो ठुलो होटलमा म एक महिना गएर फेस्टिभलमा मलाई सोल्टीको याद आउँथ्यो, त्यहाँका सिस्टम, कायदा कानुन, काम गर्ने एउटा तौर तरिका।
उम्, उम्। हो, लिडरसिप रोलमा हुनुहुन्थ्यो नि त हजुर।
हजुर, अनि हामीले जीवनमा commanding leadership, motivation, guide, proper planning, sequence of work, how to handling the difficulties customer, FIMG managerial course, fire safety,
हजुर। हो। उहुँ, उम्,
यस्ता कुराहरू धेरै कुरा हामीले फर्स्ट एड, फायर फाइटिङ, धेरै कुराको ज्ञान ल्याएर छौँ म्याडम।
उम्,
हामीले धेरै कुरा सिकाएर छ हामीलाई ओब्रायले, सोल्टीले भन्ने कुरोको चाहिँ फिल चाहिँ हुन्थ्यो हामीलाई।
हजुर, हजुर। उम्, हजुर, हजुर। उहुँ,
त्यो जानेको कारणले गर्दाखेरि बाहिर काम पनि लाग्यो नि त हामीलाई धेरै कुराको।
हो, हो। हो, हजुरलाई यही होटलमै काम गर्नुपर्छ, घुम्न नि पाइन्छ भन्नुहुने साथीले त एकदम राम्रो त्यति बेला गाइडेन्स दिनुभएको रहेछ।
मलाई जुन गाइड गरेको थियो।
किन भन्दा यति धेरै हजुरले सुनाउनु भएका जति अनुभवहरू छन् नि, त्यो सबै सर्वसाधारण मान्छेले त सोच्नै नसक्ने धेरै टाढाको कुरा हो नि त।
हजुर
अब ठ्याक्कै म योसँग के जोड्छु भन्दा हजुरलाई रोयल सेफ पनि भनिन्छ। भनेको राजघरानाका व्यक्तित्वहरूलाई हजुरले अघि पनि भन्नुभयो, पारस सरकारको बिहेमा पनि हजुरले सर्भ गर्नुभयो भनेर हजुरकै थियो लिडरसिप त्यसमा।
हजुर।
हजुरले देख्नुभएको चाहिँ यो ठुला ठुला व्यक्तित्वहरू, राजघरानाहरू होइन, को चाहिँ हाम्रो एउटा साधारण मान्छेको एउटा फङ्सन इभेन्ट र त्यो बिग पिपलहरूको रोयल इभेन्टमा चाहिँ फरक के हुँदो रहेछ?
अब यसो छ म्याडम, यो अब नेपालमा विभिन्न यो परराष्ट्र मन्त्रालय अन्तर्गतको विभिन्न यो कूटनीतिक फङ्सनहरू, सम्मेलनहरू हुन्छन्।
हजुर।
यो सम्मेलन गर्दै गर्दा नेपालमा एउटा सार्क समिट भन्ने भयो। यो 7वटा कन्ट्रीका हेड अफ the स्टेटहरू, प्रधानमन्त्री लेभलको अथवा राष्ट्रपति लेभलका विभिन्न व्यक्तित्वहरू, त्यो व्यक्तित्वहरू आउँदै गर्दा अब सार्क बिल्डिङ भने सोल्टीमा 7वटा एउटै घरमा 7वटा कोठा छ, त्यो 14 करोडको बिल्डिङ हो।
उम्, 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 उम्,
त्यहाँ फोक्सोन्डो, रारा, तिलिचो विभिन्न हिमालको नामबाट राखिएको छ।
उम्,
अहिलेको हिसाबमा त्यो केही नै भए पनि त्यसमा $800 पर्छ होला एक रातको।
उम्,
त्यो अहिले सञ्चालनमा भन्दा पनि त्योभन्दा पनि महँगो चाहिँ नि द्वारिका होटलमा एउटा रुम छ, जहाँ चाहिँ नि हिलरी क्लिन्टन आएर बसेका थिइन्, जहाँ स्टेभेन सिगेल पनि बस्थ्यो, जहाँ रिचार्ड गेरे पनि बस्थ्यो, जहाँ भ्यान्डम पनि बस्थ्यो, जहाँ रक्की पनि बस्थ्यो, र टाइम टाइममा आएर अहिले सद्गुरु बस्छन्
हजुर। हजुर। उहुँ, हजुर।
त्यहाँ।
ओशो रजनीश पनि आउनु भएको थियो है सोल्टीमा?
ओशो रजनीश आउँदा चाहिँ सोल्टीमा बस्यो म्याडम।
हजुर।
अनि च्याङमै भन्ने जो बाँसुरी बजाउने, त्यो बाँसुरीको धुनको बुझ्नेलाई बाँसुरी बज्दा बज्दा मान्छे रुन्थ्यो, रुवाको चाहिँ देखियो हामीले।
उहुँ, उहुँ, उहुँ,
जस्तो फिल्म हेर्न जाँदा मेरे हुजुर भन्ने फिल्म मेरो दिदीलाई लिएर गएको, रुक्से जरा नकाब उठादो मेरे हुजुर भनेर जितेन्द्रले यस्तो पीडा अवस्थामा।
हजुर।
र अनि अर्को आदमी भन्ने फिल्म जुन दिलीप कुमार लङ्गडो भएर, त्यो धेरै आज 200 वर्ष 150 वर्ष कति भयो त्यो फिल्महरू, ऐना, दिले नादान, जिन्दगी और मौत, यस्ता यस्ता फिल्महरू जुन छन् नि, यो फिल्महरू हेर्दाखेरि हामीले त्यसको अर्थ चाहिँ केही पनि बुझेको थिएन।
उहुँ, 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 उहुँ,
कुनै बेला अनपढ गवार मान्छे खुकुरी भिरेर फिल्म हलमा गएर त बाघ पर्दामा आयो भने खुकुरी झिकेर काट्न जान्थे पनि भन्थे, त्यस्तो किसिमको कथा नि गर्थे होइन म्याडम।
हो। हो।
अब त्यो कथा गर्दै गर्दा अब जति पनि यो सार्क समिटमा त्यो बिल्डिङमा आएर 7वटा राष्ट्राध्यक्षहरू, हेड अफ the स्टेटका मान्छेहरू आएर त्यहाँ बस्थे। त्यहाँ बस्दै गर्दा हरेक फङ्सन र एक्टिभिटी चाहिँ सबै सोल्टीले गर्थ्यो।
हजुर।
त्यो सोल्टीले गर्दा एउटा चाहिँ नि स्टेट बैंक्वेट भनेको प्रधानमन्त्रीसँग बसेर 103 जनाको सिंहदरबारमा एउटा ज्वालरी बैठक भन्थे। त्यहाँ एउटा झलर बत्तीमा झलर झुन्डिरहेको हुन्थ्यो, त्यहाँभित्र हिरा फिट गरे भन्थे। कुनै बेला त्यो बत्तीमा हिरा फिट गरे भनेर भन्थे।
त्यो झुमर जस्तो?
कुनै बेला सिंहदरबार आगो अहिले पनि होला सायद, त्यो झिकिसके के गरिसके।
अहिले पनि छ? हजुर।
अब यो दरबारमा भएका कतिपय कुराहरू त अहिले सबै अर्नाका सिंहहरू, भालुका छालाहरू, दुई तिनवटा बाघ जुत्ला जस्तो गरेर त्यो बैठक कोठा, राजा वीरेन्द्रको बैठक कोठा थियो, त्यो सबै धुलो बनाइसक्यो नि, सबै चोरी गरे, कुहे, फ्याँकिदिए, पानीले भिजेर त्यो धेरै कुराहरू धेरै नोक्सान, राष्ट्रिय सम्पत्ति यसरी नोक्सान भएको कुरो त वर्णन गरेर साध्यै छैन। सिंहदरबार आगो लाग्दा इँटा जत्रो त चाँदी थियो अरे, कति चाँदी चोरेर लिएर गएर घर बनाए पनि भन्ने सुने हामीले। जुन बेला सिंहदरबार त अब चन्द्र शमशेरले 29 वर्ष राज्य गर्दाखेरि जुन बेला 110 रुमको होटलमा अहिले 29वटा रुम छ त्यहाँबाट, त्यहीँबाट बनाउँदै गर्दा रानीलाई यता बागदरबार बनाएपछि त्यसलाई नाम के राख्ने रानी भनेर बागदरबार राखेको, जहाँ कि सेन्ट्रल जेल छेउमा।
हो। हो।
त्यो धेरै कथा छ इतिहासको कुराहरू।
हो।
अब त्यो गर्दै जाँदा अब 103 जनाको स्टेट बैंकेट जुन गर्दाखेरि त्यो अत्यन्तै कठिन हुन्थ्यो र सबै सुविधा सम्पन्न साधनहरू सबै थियो सोल्टीमा, सबै किसिमको व्यवस्था थियो, गाडीको व्यवस्था, खानालाई तातो रहिरहने, चिसो रहिरहने, यो विभिन्न किसिमको क्रिस्कर भन्छ जुन खानालाई चिसो बनाउने या तातो बनाउने, विभिन्न किसिमको साधन र साध्य भएको कारणले गर्दा पर्याप्त मात्रामा मेन पावर पनि हुन्थ्यो त्यतिखेर।
हजुर।
एकैचोटि हामीले सर्भिस पनि गर्न सक्थ्यौँ। यसरी राष्ट्राध्यक्षहरूलाई खुवाइसकेपछि भोलिपल्ट फेरि राजालाई आफ्नो इच्छाअनुसार दरबारमा खुवाउने इच्छा जाग्छ र यसरी राजा वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र आफ्ना परिवार सम्पूर्ण साथमा राखेर field marshal, commander in chief र यी विदेशी कूटनीतिज्ञहरू जस्तो राजीव गान्धी, बेनजिर भुट्टो, जियाउल हक, ज्ञानी जैल सिंह, फ्वासा मित्रा, भुटानकी महारानीको नाम चाहिँ मैले बिर्सेँ, उहाँ हरेकको स्टेटको जुन परराष्ट्र मन्त्रालयबाट उहाँहरूको फुड ह्याबिटको बारेमा पनि सबै डिटेल्स आउँथ्यो हामीलाई।
हजुर।
कसैलाई दुधबाट ल्याक्टोबाट चाहिँ एलर्जी, कसैलाई पिठोबाट एलर्जी, कसैलाई माछाबाट एलर्जी, यो विभिन्न किसिमको फुड ह्याबिटको बारेमा, फुडको कम्पोनेन्टको बारेमा परराष्ट्रबाट अल डिटेल्समा हामीलाई दिया हुन्थ्यो।
हो।
त्यो गरेपछि नेपाल सरकारको लोगो राखेको चाहिँ मेनु हुन्थ्यो। त्यो मेनुमा कहिले खसीको करङ जो न्युजिल्यान्डबाट ल्याएको न्युजिल्यान्ड ल्याम्ब चप, कहिले चाहिँ नि स्विट लबस्टर, अहिले नेपाल आइपुग्दाखेरि लबस्टरको मोल चाहिँ 15,000 पर्छ पर किलो।
ओके।
एउटा पानी गुलियो हुन्छ, एउटा नुनिलो हुन्छ, एउटा नुनमा भएको यो संसारमा जति पनि प्राणीहरू छन् पृथ्वीमा 3 भाग पानी छ, एक भाग पृथ्वी छ।
जमिन, हजुर।
एक भाग पृथ्वीमा टेक्ने ठाउँ छैन भने 3 भाग पानीमा कति किरा मकोडा बन्या होलान्।
हो।
र जति पनि यी सी फुडहरू जस्तो चिप्ली किरा, escargot, snails, mussels, oysters, clam, यस्ता परिकारहरू चाहिँ यो ब्रेन फुड भनेर भन्छन्। Pork and sea food is very delicate and complicated things भनेर भन्छन् म्याडम। त्यसलाई राम्रोसँग मेन्टेन गर्न जानेन भने मृत्यु पनि हुनसक्छ। त्यस कारणले सी फुडले ब्रेन फुडको ब्रेनको काम गर्छ भन्ने चलन छ।
हो।
हाम्रो सिस्नुमा कति ठुलो पावर छ कसैले बुझ्दैन, कुरिलोमा कति ठुलो पावर छ होइन, बिटरुट जुन चुकन्दरमा कति ठुलो पावर छ।
हो। हो, भेरी ट्रु।
अब यो खानामा कुन कुन किसिमको तत्त्व हुन्छ भनेर हामीले पढेको नाताले, काम गरेको नाताले केही कुराको ज्ञान त छ, सबै कुराको भुक्तभोगी त कोही पनि होइन, होइन।
हो।
अब यो साइन्स विनाश पनि हो, विकास पनि त हो नि।
हो, एकदम एकदम एकदम।
साइन्सले एकातिर विकास गरेको छ भने एकतिर विनाश बनाएको छ। जुन बेला चाहिँ नि 1947मा हिरोसीमा र नागासाकीमा एटम बम जसले चाहिँ जोन एडवर्ड आइन्स्टाइनले बनाए, उनी पागल भएर मरे। हिसाबमा एकदम चाहिँ नि लद्दु मान्छे, वैज्ञानिक संसारको फादर अफ साइन्टिस्ट बने। त्यतिखेर त न्युटनले बनाएको न्युक्लियर बम त बनेकै थिएन, धेरै पछि बने। त्यस कारणले अहिले चाह्यो भने बटन दबाएको खण्ड विश्व एकैचोटि सजिलोसँग ध्वस्त हुन सक्छ। त्यो एक किसिमको विनाश पनि हो, एक किसिमको विकास पनि हो,
हो, हो। हजुर, हजुर।
होइन। महाभारतको लडाइँ 18 दिन चल्यो, धेरै डिस्कसन चल्यो नि त महाभारत लडाइँमा। 18 दिन महाभारतको लडाइँ चल्दाखेरि धेरैले धेरै समय जान्छ भन्ने सोच राखेको थिए। आखिर 18 दिन महाभारतको लडाइँ हुँदा 18 जना मात्रै बाँचे।
त्यसोबाट त्यतिखेर 2.5-3 अरब जनसङ्ख्या थियो भन्ने बुझिन्छ, आज 8 अरब जनसङ्ख्या छ अरे।
उम्,
भने त्यस्ता कति मरेर कहाँ गयो, कसरी के भयो भन्ने नै पत्ता लगाउन सकिएन नि।
उम्,
भने अब यो साइन्स विनाश र विकास यो दुइटै कुरामा चाहिँ हामीले वर्णन गर्न सकिन्छ।
हो। उम्,
त्यसै सिलसिलामा त्यो राष्ट्राध्यक्षहरूलाई खुवाउने सिलसिलामा पहिलो दिन खुवाइसकेपछि दोस्रो दिन राजासँग विभिन्न किसिमको परिकारहरू, अब नेपाली खाना खुवाउने कि, जस्तो एउटा उदाहरणको लागि हामी ज्ञानी जैल सिंह त भेजिटेरियन मान्छे, हामी त्यस्तै किसिमको एउटा परिकार बनाएर हामी लिएर गएका थियौँ राजदरबारमा।
उम्, उम्, हजुर। उम्, उम्, उम्,
पनिर बिटक भने कटेज चिज पनिरको आइटम बनाएर लिएर गएका थियौँ।
हजुर।
उहाँ पुगेपछि उहाँलाई चाहिँ सर्स्युको साग र मकैको रोटी मागिदियो उसले लास्टमा दरबारमा।
उम्, हजुर।
सर्स्यौँ भनेको तोरीको साग हो, अब कहाँ पाउनु जति बेला उगा राय भेटाइयो, त्यो राय सागलाई भेजिटेबल सोडा हालेर बोइल गरेर त्यसलाई प्युरी बनाएर मेथी र चाहिँ जिराको तड्का मारिदिउँ, खुर्सानी हालिदिउँ, अनि मकैको पिठो त थिँदै थियो, मकैको रोटीको तावामा रोटी बनाएर दिइदिउँ, दङ्ग पऱ्यो,
उम्, अँ, अँ। उहाँले त्यही नै हो भन्ने सोच्नु हजुर।
त्यही नै खायो। अनि अब ताङ स्याओपिङ जुन हामीले चाइनिज खाना, चाइनिजलाई चाइनिजै खाना दिनुपर्छ भन्ने छैन नि, होइन?
छैन।
यस्ता चाइनाको
उहुँ। हो।
प्रधानमन्त्री यसरी आए।
उहुँ।
अब डाक्टर चाउनलाई पनि एकचोटि नेपाल आएको भन्थे, हामीलाई थाहा छैन। डाक्टर चाउनलाई र हेनरी किसिन्जर अमेरिकाको फरेन मिनिस्टर, अनि डाक्टर चाउनलाई अब चाइनाको माओसेतुङको टाइममा he is the second powerful person, होइन, चाउनलाई।
उम्, उहुँ, उम्, हजुर। उम्, हजुर।
अनि म पछि म्याडम चाइना दुई दुईचोटि गएँ र मैले यो कुरामा कुरो गरेँ।
उम्,
त्यतिखेर तत्कालीन समयमा न मोबाइल थियो, न हाम्रो हातमा खिच्ने तागत थियो, खिच्न त खिचेँ होला नलिअलि फोटो, जस्तो गोर्खा दक्षिण बाबु पाएको त त्यो फोटो लिन कति गाह्रो।
उम्,
अब मैले त सोल्टीकै नाताले गरे हुनाले मलाई जसले पनि दियो के, नत्र त यहाँ न्यु रोडमा आइपुग्थ्यो नि त्यो फोटो त।
उम्, हो।
कति दिनपछि न्यु रोडमा आएपछि अनि बल्ल त्यहाँबाट पाइन्थ्यो है।
धुलाएर अनि आउँथ्यो। उम्,
अनि त्यस्तै चाहिँ नि अब रोयल फोटोग्राफरसँग सम्पर्क राखेर अब मैले त सबैले चिनिहाल्थेँ मलाई, ब्रिगेडियर जर्नलदेखि लिएर सबैजना।
उम्।
पहिला रात दरबारमा जाँदा पिउनले थर्काउँथ्यो, पछि म जर्नललाई थर्काइदिन्थेँ, किनभने राजाको वरिपरि राजाले जहाँ खाना खाइरहेको थियो सरासर म जान्थेँ नि वीरेन्द्र सरकारको उसाइ, ज्ञानेन्द्र सरकारको उसाइ जान्थेँ।
उम्, ओहो! हजुर।
अनि ज्ञानेन्द्र सरकारले त के छ गोविन्दजी पनि भन्थ्यो मलाई, अब बिर्स्यो होला नि अहिले, अब धेरै समयपछि मेरो भाइको छोरीको बिहामा पनि बोलाउँदाखेरि मलाई चिने है, उहाँको पियाहरूले त चिन्छन् म्याडम।
हजुरको वीरेन्द्र सरकारसँग हजुर, हजुर। हजुर, हजुर। हजुर हो।
राजा वीरेन्द्र साह्रै सोझो राजा हो। अनि त्यसपछि हामीले जे जे परिकारहरू, बँदेलको मासु अनि मृगको मासु रात दरबारबाट ल 60जना चाहिँ नि रात दरबारमा चाहिँ नि भिआइपीहरूको मान्छे आउँदैछन्, मृग कतिवटा चाहिँदैन, 10-12वटा पठाइदिनु नि भन्थ्यो हामी त्यतिखेर।
उम्, उम्, उहुँ, उम्, उम्,
युवराज पारसले, दिपेन्द्रले अनि निराजनले, धीरेन्द्रसँग सम्बन्ध राम्रै थियो त्यतिखेर।
उम्, उम्, उहुँ, हजुर।
पछि बहिनीको कुरो सुनेर धीरेन्द्रलाई चाहिँ एचआरएस प्रिन्सबाट नि हट्यो नि, अधिराज कुमार हट्यो नि।
उम्, हजुर।
तर मलाई लाग्छ आज धीरेन्द्र बाँचिरहेको भए यो देशको अवस्था यस्तो हुँदैन थियो सायद, स्थिति धीरेन्द्रले चलाउँथ्यो राजा वीरेन्द्र मरे पनि।
उहुँ,
ज्ञानेन्द्रले सकेन, देश त आखिर देश छोडेर त ज्ञानेन्द्र गएनन् नि, त्यो एउटा राम्रो पक्ष हो नि।
हजुर, हजुर। उम्, उहुँ। हो,
कतिलाई मारेर देश छोडेर नि जान सक्थ्यो नि। राजाको सबभन्दा ठुलो गुण भनेको त्यो चाहिँ कदर गर्नुपर्ने कुरो हो।
एकदम, एकदम हो। हजुरले ठिक भन्नुभयो। म राजा वीरेन्द्रमै गएर अड्केको छु। किन भन्दा हामी हुर्किँदै गर्दाखेरि हामीले राजा भनेर देखेको एउटा चित्र, दृश्य हामीले राजा वीरेन्द्र र रानी ऐश्वर्याको देखेको। हजुरले त त्यति नजिकबाट साक्षात्कार गर्ने मौका पाउनुभयो। त्यस हजुरले देख्दाखेरि अब सेफ हुनुभएकै नाताले राजा वीरेन्द्र, रानी ऐश्वर्यालाई कस्तो कस्तो खालको खानाहरू मन पर्थ्यो? उहाँहरूले विशेष त के रुचाउनुहुन्थ्यो?
अब यसो म्याडम, अब पर्टिकुलर खास अब राजा ज्ञानेन्द्र सोल्टीकै मालिक भएको नाताले पनि उहाँको फुड ह्याबिटको बारेमा सबै डिटेल्सहरू थाहा थियो।
उम्,
तर राजा वीरेन्द्रलाई खानामा कुनै किसिमको त्यो दिलचस्पी भन्दाखेरि जस्तो दिए पनि जे पनि खाइदिने, नेपाली, इन्डियन, विदेशी खाना त्यो मनपर्ने।
उम्, उम्,
अनि रानीलाई पनि चाइनिज खाना र इटालियन खाना खुब मन पर्थ्यो, रानी ऐश्वर्यालाई पनि।
उम्, हजुर,
जतिचोटि पनि सरकारहरूले सोल्टीको अल्फेसको पिजेरिया भन्ने South East Asia Pacific रिजनमा फेमस रेस्टुरेन्ट चाहिँ इटालियन रेस्टुरेन्ट चाहिँ नि हाम्रो अल्फेसको पिजेरिया भन्ने थियो।
हजुर। उम्, उम्,
त्यो स्विमिङ पुलसँग थियो, त्यो चाहिँ सार्क बिल्डिङको सबभन्दा मुनि बेसमेन्टमा थियो त्यो किचन। त्यसको इन्चार्जै मै थिएँ। इटालियन मेरो एक्सपर्टिज चाहिँ इटालियन र फ्रेन्च हो म्याडम।
हजुर। फ्रेन्च, हजुर।
त्यसको साथसाथमा अब रानी ऐश्वर्यालाई चाइनिज खाना र इटालियन खाना, राजा
उम्,
ज्ञानेन्द्र सरकारलाई पनि चाइनिज र इटालियन फ्रेन्च खाना असाध्यै मनपर्ने। त्यसमा बढी चाहिँ नि फ्रेन्च खाना चाहिँ पारस युवराज पारसलाई मनपर्ने। दिपेन्द्रलाई नि कुनै किसिमको त्यो चोइस थिएन। जस्तो हामीले दरबारबाट जो समारोह प्रबन्ध समितिबाट जे जे अर्डर गर्छन्, अब कतिपय घरको होममेड फुड त दरबारमै बन्थ्यो, दाल झानेको, शुद्ध तोरीको तेल, प्योर घिउ र जिरा मरिचहरू सिलौटामा पिनेको। जुन रात दरबारमा हामीलाई जुद्ध शमशेरको छोरो ओम शमशेर जङ्गबहादुर राणा भन्ने, उहाँ पछि क्यासिनोमा पनि जिएम हुनुभयो, उहाँले दरबारका परिकारहरू के के हुन् त भन्दाखेरि यस्ता यस्ता परिकारहरू खान्छन् भनेर, जस्तो दुई दाँतको बोका, भर्खरको 3 महिना 4 महिनाको बोकालाई ल्याएर त्यसलाई मारेर त्यसको छाला निकालेर बोसैसहित मुङ्ग्रोले कुटेर त्यसमा एक किसिमको मासुको परिकार, त्यसलाई बरी भन्छन्।
ओके।
त्यस्तै सम्धी कबाब, जुन वीर शमशेर महाराजको बुहारीले एउटा किताब लेखेको छन्, त्यो किताबमा चाहिँ सम्धी कबाब भनेको हाम्रो खसीको लेदो बेदो अथवा पक्कु लेदो बेदो, जुन म पक्कुको चाहिँ नि प्रेसिडेन्ट सेकुवामा म आफैले मेरो नामबाट रिबन सिबन काटेर पक्कुको चाहिँ प्रेजेन्टेसन गरेको थिएँ यो दसैँको बेलामा।
पक्को। हजुर।
त्यस्तै राजदरबारका बन्ने परिकारहरू मिसमास तरकारी, साग झानेको, आलुको अचार, रसबरी, बरी, अनि हामीलाई खाजा दिनु पऱ्यो भने भोक लाग्यो भनेपछि चिउरामा जेरी अनि आलु जिरा अनि त्यहाँबाट मृगको सुकुटी अनि चिउरा हालेर मुसेर दिन्थे यत्रो डल्लो भने यति मिठो कि त्यो अब राजा म डल्लो दिने।
मुछेर डल्लो सबैसँगै।
अब त्यो राजा वीरेन्द्रलाई असाध्यै मनपर्ने हेर्नुहोस्।
हजुर।
अब त्यसै सिलसिलामा अब एक मिल चाहिँ नि स्टेट ब्याङ्क्वेट गरेपछि एक मिल चाहिँ नि अब रोयल ब्याङ्क्वेट, त्यो रोयल ब्याङ्क्वेटमा हामीले विभिन्न राष्ट्राध्यक्षहरू, अब त्यसमा चाहिँ खानाको परिकार प्रि प्लेट, प्लेटमा हालेर सबै चिज दिने, प्ल्याटर टु प्लेट खानामा लिएर जाने अनि प्लेटमा सर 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 सर्भिस गर्ने। अब त्यो सर्भिस गर्ने को त भन्दा कैलाश भन्ने मेरै साथी थियो, राजाको बटलर। राजालाई उसले मात्र सर्भिस गर्यो, अरूले पाउँदैन थियो। सोल्टीबाट वेटरहरू गए पनि ऊ छेउछाउमा बस्थे। त्यो साथीको नाताले म उसँगसँगै जान्दै थिएँ र मुसुक्क हाँस्ने, असाध्यै ज्ञानी, असाध्यै सन्तुलित। अब हामीले राजा महाराजाको धेरै कथा इतिहास त पढेका छौँ, तर राजा वीरेन्द्रलाई प्रत्यक्ष रूपमा अगाडि देख्दाखेरि त्यो साक्षात् भगवान् विष्णुको रूप हो भन्ने हाम्रो संस्कार र कल्चर थियो।
हो।
सायद राजा वीरेन्द्र त्यस्तै खालका थिए जस्तो चाहिँ मलाई लाग्छ। अत्यन्तै ज्ञानी, अत्यन्तै दूरदर्शी, तर उनको जीवनकालमा देशको विकासको कुरा गऱ्यो भने चाहिँ केही पनि भएन। तर राजा महेन्द्र जस्तो दूरदर्शी राजा त हामीले इतिहास पढ्दा सबै कुरा हेर्दा नेपालमा कैयौँ कल कारखाना थिए, इन्डियाले नेपाललाई लिन खोजेको थियो पनि हल्ला गर्थे।
हो।
राजा महेन्द्रले डेक चलेनन् रे, उनको परराष्ट्र नीति यस्तो तगडा थियो, उनी जस्तो तगडा राजै कोही थिएन भने राजा वीरेन्द्र अत्यन्तै सिधा जस्तो मलाई लाग्छ है।
हजुर। अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ, समय बित्दैछ। यसमा चाहिँ के गर्ने म हजुरलाई भन्छु, म केही प्रश्नहरू सोध्छु, त्यसको एक शब्द अथवा एक वाक्यमा उत्तर दिने, यसमा चाहिँ एक्सप्लेन गर्न पाइँदैन। यो चाहिँ अलिकति रमाइलो सेगमेन्ट हो है। म हजुरलाई यसमा केही प्रश्न सोध्छु। प्रेममा तपाईँको मनमा सबभन्दा चाँडो मन पगाल्ने कुरा चाहिँ के हो?
अब सबभन्दा चाँडो मन पगाल्ने कुरो त ठ्याक्कै मैले नि विस्तृत गर्न सक्दैन, माया म्याडम, अरू के त।
हजुर। एउटा बानी जुन चाहिँ तुरुन्तै छोड्न पर्ने छ हजुरले, त्यस्तो केही बानी छ?
अब यसो छ म्याडम, आदत चाहिँ मजबुर भने म त्यो मेरो आफ्नो चाहनालाई कसैले बदल्नै सक्दैन।
चाहनुहुन्न। हजुर। तपाईँलाई सबभन्दा धेरै स्पोइल गर्ने तपाईँको नजिकको को हुनुहुन्छ व्यक्ति तपाईँको जीवनमा?
अब भित्ताको नि कान हुन्छ भन्छन् म्याडम, अब त्यसलाई विस्तृत रूपमा यही नै भनेर इन्डिकेट चाहिँ नगरौँ होला।
हजुर। एक शब्दमा तपाईँले आफ्नो वर्णन गर्नु पर्यो भने म पछि के जोड्नुहुन्छ?
अब मलाई गर्व छ, म जतिको कोही पनि छैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ मेरो पेसामा, पेसाको हिसाबले।
हजुर। हजुरको गिल्टी प्लेजर चाहिँ के हो?
अब मेरो त्यसको त मैले जवाफ दिन सक्दिनँ होला खै।
हजुरलाई केही चिज जुन चाहिँ मजा लाग्छ गरुन्जेल, तर पछि यस्तो त मैले नगरे भए हुन्थ्यो भन्ने हुन्छ। कसैलाई खाना हुनसक्छ, कसैलाई स्विट्सहरू खाने हुनसक्छ। हजुरको चाहिँ अब
मैले यसो छ म्याडम, मैले देखेको कुरा वास्तविक सबैलाई बताइदिन्छु। त्यो रङ या राइट है, जे भए पनि। अनि पछि यदि मैले गल्ती त्यसलाई गाली गरेको रहेछु भने मलाई पछुताउ चाहिँ हुन्छ त्यो पछि।
बाहिर जति हजुर बलियो देखिए पनि भित्र आत्मामा हजुरलाई डर लाग्ने एउटा कुरा?
अब काल।
हजुरको लागि श्रीमती के हो?
अब यो यसको नि वर्णनै छैन म्याडम। अब जीवनको सबभन्दा ठुलो साधना, साध्य, वास्तविक पीडाको साथी नै श्रीमती हो नि त
हो, हजुर।
सबैको।
हजुर। हजुरले अब बनाउन त धेरै कुरा हजुरको रेसिपीहरू वर्ल्ड वाइड नै छ होइन, बट हजुरलाई आफूले सबैभन्दा मिठो के पकाउँछु जस्तो लाग्छ?
हजुर। अब मैले परिकारमा चाहिँ मेरो इटालियन, फ्रेन्च, इन्डियन हो म्याडम। म सबै किसिमको सम्मिश्रणमा सबै खाना बनाउँछु है।
हजुर।
त्यसमा चाहिँ नि मैले मेरो जीवनमा सायद मैले भिम्याक्समा, कान्तिपुरमा धेरै ठाउँमा भन्दाखेरि मैले जीवन सङ्घर्ष सुरु गर्दै गर्दा यत्रो ठुलो पोजिसनमा म काम गरेरै पुगेको हो। तर घरमा एक कप चिया पनि मैले बनाएको छैन भनेर सायद मैले बनाउँछ भनेर पत्याउँदैन पत्याउँदैन मेरो श्रीमतीले है।
हजुर।
त्यस कारणले म खासै गरी मैले यो कालिजको मासुमा गान्टे मुला हालेर बनाएको चाहिँ मिठो हुन्छ नि। त्यसको साथमा कोदाको ढिँडो, मलाई ढिँडो चाहिँ त्यति मन पर्दैन, तर कोदाको ढिँडो अथवा कोदा र फापरको के मिसाएर।
हजुर। हजुर। एउटा व्यक्ति जसको फोन आउँदा इग्नोरै गर्न सक्नुहुन्न, होइन, यो त जे भयो नि उठाइहाल्नुपर्छ जस्तो लाग्ने चाहिँ एउटा व्यक्ति।
अब एउटा यसो छ म्याडम, आफ्नो अभिभावक भनेर जो छन् नि त्यो कहिलेकाहीँ मिसिङ भइरहेको हुन्छ। अब कसैको पनि खास त्यस्तो त्यो महत्त्व चाहिँ म दिन्न हजुर।
हजुर। हजुरको जीवनबाट मान्छेले सिक्नुपर्ने एउटा सिक।
मेरो जीवनबाट मैले सिक्नुपर्ने, मेरो भाइ बहिनी अथवा सहस्रले सिक्नुपर्ने कुरा चाहिँ अनुशासन सबभन्दा ठुलो कुरो रहेछ। अब अहिले अनुशासनै छैन काहीँ पनि, सबभन्दा ठुलो कुरो।
हजुर। कुन अन्तर्राष्ट्रिय सेफको कुन चाहिँ खाना हजुरलाई मैले यस्तो ठ्याक्कै बनाउन पाए हुन्थ्यो जस्तो लागेको त्यस्तो केही छ?
अब यसो छ म्याडम, विश्वमा 10वटा धनी सेफहरू छन्। त्यसमा चाहिँ नि एउटा थोमस गुलर भन्ने छ, एउटा चाहिँ नि गोर्डन राम्से भन्ने छ, जुन लन्डनमा बेलायतका महारानीलाई धेरै खाना खुवाएको। आजसम्म उसले डिसिप्लिनको कुरा गर्दा उसको अन्डरमा काम गर्ने मान्छेले उसले भने जस्तो खाना बनाएन भने त्यो भाँडाले नै उसलाई हिर्काइदिन्छ। आज त्यत्रो बुढो भइसक्यो त्यो गोर्डन राम्से होइन।
हजुर।
तर त्यसको खासै गरी त्यत्रो ठुलो त्यसले बनाए जस्तो मैले बनाउनु भने त म त्योभन्दा राम्रो बनाउन सक्छु जस्तो मलाई आफूलाई घमण्ड लाग्छ। अब तर अब आज म त काम गर्न छोडाए ठिकै भयो नि त।
हजुर, हजुर।
अब त म त गराउने हो, अर्ती बुद्धि दिने हो, उपदेश दिने हो नि म्याडम।
हजुर। ठिक। हजुरको मिडनाइट क्रेभिङ फुड चाहिँ के हो? एकदम क्रेभ भयो भने के खानुहुन्छ?
मलाई चाहिँ सबभन्दा मिठो लाग्ने चाहिँ सालमोन करी, जुन हाम्रो होममेड स्टाइलले। सालमोन भन्ने चाहिँ मेक्सिको अमेरिकामा पाउँछ,
हजुर।
त्यो चाहिँ रातो कलरको हुन्छ, त्यो असाध्यै मिठो स्वाद लाग्छ मलाई।
हजुरले बाल्यकाल सम्झिँदाखेरि सबैभन्दा रमाइलो लाग्ने एउटा क्षण?
औ म्याडम, मैले मेरो यो गाई चराउन जाँदाखेरि म गोठालोको पछि पछि लाग्थेँ। ऊ तमाङ हो, तमाङ भाषा सिकाउँथ्यो कि उसले। तर यो मान्छेले भाषा सिक्दाखेरि सबभन्दा नराम्रो भाषा चाहिँ छिटो सिक्दो रहेछ क्या है। त्यो बाल्यकालमा जुन रहर लाएर एउटा थियो, अर्को कुरो हलो जोतेको मलाई खुब रमाइलो लाएर सँगसँगै मलाई पनि सिकाइदियो भनेर त्यो हलो जोत्ने कुराहरू मैले सिकेको छु क्या, बिर्सिसकेँ अहिले त है।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ मलाई बाल्यकालमा रमाइलो लागेको।
हजुर। हजुर। हजुर सेफ हुनुभएको भएर मैले यो सोधेँ, यो रियल स्टोरी सेगमेन्टको चाहिँ अन्तिम प्रश्न, हजुरलाई सबैभन्दा मिठो लाग्ने स्वाद कुन हो?
हजुर।
गुलियो, अमिलो, पिरो, तितो, कुन चाहिँ स्वाद एकदम धेरै मिठो लाग्छ?
अब म्याडम, खानाको स्वाद पाउने चाहिँ तितो, अमिलो, पिरो, टर्रो खानाको जिब्रोले स्वाद पाउने होइन।
हजुर।
अब त्यसमा चाहिँ नि अमिलो भने हाम्रो शाब्दिक अर्थमा भन्दाखेरि खानामा एउटा शाब्दिक, एउटा तामसिक होइन, एउटा मासुजन्य चिजहरू, अब यो फ्रिजमा राखेको चिजहरू नखाऊ भन्छ नि।
हजुर।
अब माटा भाँडा पकाएको सबभन्दा राम्रो भयो होइन, फलामको भाँडामा, तामाको भाँडामा होइन म्याडम।
हो। हजुर।
यसरी यो खाना सबै किसिमको कम्बिनेसन जुन सम्मिश्रण मिलेर नै खानाको राम्रो।
हजुर। एउटा छान्नु पर्दा स्वाद एकदम धेरै ट्वाक्क मनमा लाग्ने हुन्छ नि।
ट्वाक्क भन्दाखेरि अमिलो र पिरो दुईवटा।
हजुर। हजुर, अब हामी लगभग लगभग आजको कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
हजुरले 1.5 घन्टा कुरा गरिन्छ र भन्नुभएको थियो, 1.5 घन्टा पनि माथि गइसकेको छ होइन।
हो र भने।
हामी अन्तिममा छौँ। आज हामीले गरेको छलफल यति मजाले हामीसँग खुलिदिनु भयो। हजुरले यस्तो राम्रो 18 क्यारेटको गोल्ड भएको, बटन भएको सेफको युनिफर्म पनि लाएर आइदिनु भयो।
हजुर।
हजुरले हामीप्रति देखाउनु भएको, यो कार्यक्रमप्रति देखाउनु भएको यो सम्मानको लागि पनि हामी एकदम आभारी छौँ। अब अन्त्यमा आजको यति धेरै हामीले गरेको कुराकानीको निष्कर्ष निकाल्दाखेरि हजुरको जीवनको हामीले दुईटा पाटो देख्यौँ। एउटा प्रोफेसनल्ली एउटा हाइटमा पुगिसक्नु भएको, पर्सनल्ली काहीँ न काहीँ प्रोफेसनल राम्रो बनाउँदा बनाउँदै पर्सनल चाहिँ केही न केही भुलचुक भएको है। त्यो देख्दाखेरि अब प्रोफेसनल्ली एकदम अगाडि बढिराखेको जेनेरेसन छ नि त, यो त धुरन्धर रूपमा सबै व्यक्तित्वहरू आफ्नो आफ्नो काममा एकदम व्यस्त हुनुहुन्छ, आफ्नो घर परिवारलाई समय दिनुपर्ने जति दिन नपाउनु भएको होला। हजुरले चाहिँ आफ्नो जीवनको भोगाईबाट अन्तिममा आज हाम्रो यो कार्यक्रम हेर्नुहुने अडियन्सलाई चाहिँ सबभन्दा बढी महत्त्व के चिजमा हुनुपर्छ र जीवनलाई ब्यालेन्स गर्ने कसरी, त्यो बताइदिनुहोस् न हजुरको सिकाइबाट।
अब म्याडम, अब पहिलो कुरो त म्याडमले यो सुनको टाँकको कुरा गर्नु हो। अब गर्दै जाँदा एउटा सेफ एसोसिएसन अफ नेपाल भन्ने हाम्रो छ, त्यो 10 करोडको बिल्डिङ रानीबारीमा छ।
हजुर।
त्यो 7 आना जग्गा हामीले 12 लाख रुपियाँमा मेरै साथीको जग्गा हो। त्यो पास हुने अवस्था पनि थिएन, कानुनी अडचनहरू परेको कारणले मेरो साथीलाई मैले भनेर त्यो जग्गा पनि पास गरेर आज हामीले सायद नेपालमा धेरै अर्गनाइजेसन छन्, engineering association, housekeeping association, doctor association सबै छन्, तर हाम्रो जस्तो मजबुत राम्रो बिल्डिङ कसैको पनि छैन। 10-12 करोडको मूल्य जाने होला। र यो गर्दै जाँदा विश्व बजारमा सेफको धेरै ठुलो भ्यालु छ भनेर जर्मन, लन्डन र जापान जो कुकको भिसा आउँछ त्यो भिसा चाहिँ नि हामीले जाँच लिएर 5,000बाट सुरु गर्दै जाँदा हामीले 10,000 ल्यायौँ। 10,000 लिँदै गर्दा 3,000 मान्छे जर्मन, लन्डन र जापान गए। हामीसँग 3 करोड पैसा जम्मा भयो। आधा पैसा खानामा र हाम्रो खर्चमा जुट्यो भने आधा पैसा हामीसँग बाँकी रह्यो र हामीले एउटा बिल्डिङ बनायौँ। त्यो बिल्डिङ बनाउँदै गर्दा हाम्रै साथीभाइले जापान र लन्डनको लागि केही कुराहरू गलत काम गरे, जुन प्रक्रिया नपुर्याइकन जुन गलत काम गरे, जस्तो सर्टिफिकेटका कुराहरू पासलाई फेल, फेललाई पास आदि इत्यादि गर्दै जाँदा जापानिज एम्बेसीको काउन्सिलरले मलाई सोल्टीमै हुँदाखेरि lot of corrupted going on your association, come over the discuss भनेर भन्दै गर्दा ओके एक्सेलेन्सी भनेर मैले भनेँ। भनेर म जान्छु भन्दा केही समयपछि ऊ पनि ट्रान्सफर भयो। त्यसपछि जापानको हामीलाई दिन छोड्यो। अनि यो जापान, लन्डन र हाम्रो जापान, लन्डन र जर्मनको फुड ट्रायल त आउँथ्यो। अब केही गल्तीहरू त्रुटि भएको कारणले गर्दाखेरि अहिले जर्मन र लन्डनबाट आउँदैन, अझ जापान र लन्डनबाट आउँदैन, तर जर्मनबाट फुड ट्रायल वर्षमा 20-30 वटा आउँछ। हामीले 30,000 रुपियाँ लिएर अनि जापानिज काउन्सिलर, जर्मन काउन्सिलर पनि मलाई बोलाए, तिमीहरू हरेक कुरो कन्फिडेन्सियल नराख, हामीले एउटा कन्फिडेन्सियल चिठी up to mark, not up to mark, अब खाना बनाए ठिक थियो बेठिक थियो भनेर हामीले फेल पास चाहिँ लेखेर पठाउँथ्यौँ भने हरेक कुरो चाहिँ नि ओपन गर, तिमीहरू त्यसरी नलग, गुप्य नगर भनेर मलाई काउन्सिलरले जर्मन एम्बेसी पनि बोलाएर भनेको थियो। अब अहिले महिनाको 30, महिनाको होइन वर्षको 30जना 15-20जना आउँछन्, हामीले 30,000 लिएर गर्छौँ। त्यसमा 15,000 जति खाना खर्च र हामीले ट्रायलको जुन फिस भनेर सेफहरूले जो त्यो खर्च र अनि 15,000 जति बचेर हाम्रो सेफ एसोसिएसनको फन्डमा बस्छ म्याडम। अनि त्यही सिलसिलामा अहिले भ्यू भिरुको एक्जिक्युटिभ सेफ जुन अस्ति हाम्रो रेशम लामा पनि थियो, रेशम कुमार लामा काभ्रेको हो, योभन्दा अगाडि श्याम लामा थियो, त्यो मेरै अन्डरमा सोल्टीमा काम गरे। अब यो रेशम पनि मेरो छोरो जस्तो भए तापनि अब पोजिसनको हिसाबले सेफ एसोसिएसन अफ नेपालको प्रेसिडेन्ट हो। गर्न चाह्यो भने अब लीलामणि पौडेल जुन बेला मुख्य सचिव हुनुहुन्थ्यो, गृह सचिव हुनुहुन्थ्यो, उहाँले केसीजी बजेट प्राथमिकता मिलाएर न करोडौँको म पास गरिदिन्छु, यति राम्रो ठाउँ छ भन्दाखेरि पछि चाइनामा फेस्टिभल हुँदाखेरि धेरै केटाहरू गए, जाँदाखेरि सबभन्दा पहिला लीलामणि पौडेलले गोविन्द सर, गोविन्द सेफ खोइ त भनेर सोध्नु भएको छ। मैले पछि भेटेको थिएँ, तपाईँलाई मैले सोधेको थिएँ केसीजी भनेर, हाम्रो बुवाले मकै बेचेर पढाएर मलाई सचिव बनायो भनेर भन्नुहुन्थ्यो उहाँ। साथै ज्ञानी असाध्यै भलादी मान्छे हुनुहुन्छ। अब त्यही सिलसिलामा अब अहिले हाम्रो रेशम कुमार लामा जुन भ्यू एक्जिक्युटिभ सेफ, उसलाई चाहिँ के रहर लागेको छ भने हामी सेफ भएर हामीलाई त युनिफर्म यति छ, अब सोल्टीमा होइन 3 जोड लुगा छ, त्यहाँबाट अन्नपूर्णा छ, एभरेस्टमा गरे, चन्द्रगिरीमा गरे, जहाँ पनि युनिफर्म छ, हामीलाई त युनिफर्म त्यति जरुरत छैन, एउटै भए पुगिहाल्छ। तैपनि उसलाई चाहिँ रहर लागेछ एउटा युनिफर्म र चाहिँ नि एउटा यो 18 क्यारेट गोल्डको बटन दिने मलाई रहर लाग्यो। त्यस कारणले पुराना जुन प्रेसिडेन्ट मभन्दा अगाडिका सिनियर जो छन् तिनीहरूलाई म गर ए नगर, पैसा पनि छैन अहिले। र मेरो कार्यकालमा जुन बेला म छैटौँ सेफ एसोसिएसन अफ नेपालको प्रेसिडेन्ट हुँदा मैले 28 लाख रुपियाँ कमाएर राखिदिएको थिएँ जम्मा गरेर। आज हामीसँग त्यति ठुलो फन्ड पनि छैन, अलिअलि त छ, विद्यार्थीहरू आउँछन् अलिकति, हामीसँग 15 जना क्यापेसिटी छ। अनि सेफहरूले पढाउने भनेपछि भ्यालु पनि हुन्छ होइन म्याडम। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो रेशम लामा अलिकति इनर्जेटिक छ। अब केही समय कार्यकाल पनि सिद्धिन लाग्यो, अब फेरि चुनाव पनि हुनसक्छ। तर अर्गनाइजेसनमा एउटै मान्छेले राम्रो गर्यो भने दशौँ वर्षसम्म चलाए पनि केही फरक परेन नि, तर रिस र ईर्ष्या गर्छन्। र कुनै समयमा हामीले पोलिटिक्स भयो भने यो ढोकामा तालचा मारिदिन्छु भोटे भनेर कसम खाएको थियो, तर व्यापक पोलिटिक्स भयो। त्यो पोलिटिक्सले गर्दा त्यस्तै आज नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा लाने भन्दै गर्दा नेपाली खानाको एथेन्टिक रेसिपी र एथेन्टिक जे जे हाल्नुपर्ने कुरो हराउँदै जाला कि भन्ने डर पो छ त। जस्तो हामीले हाम्रो खानामा टिमुर, हिङ, ज्वानो, छ्यापी, चुकमिलो यो त आवश्यक चिज हो नि होइन म्याडम।
हजुर। हो, हो।
त्यसै कारणले अहिले यस्तो हुरी चलाएपछि अन्तर्राष्ट्रिय खाना लाने होला। नेपालको खाना संसारभरि प्रचलित, जस्तो अस्ति मात्रै पनि इन्डियामा मोमोको कत्रो ठुलो चाहिँ चर्चा भयो, मालदिप पुटिनलाई खुवाए मोमो भने त्यो त नेपाल तिब्बतबाट आएर नेपालको 100 वर्ष कुनै पनि देशमा त्यो खाना चलिसकेपछि त्यो खाना चाहिँ नि त्यो देशको नेसनल फुड हुन्छ।
हजुर।
त्यसै कारणले अब यस्तो हुरी चलाएछ। अब सन्तोषले पनि नाम कमायो बिबिसीमा, त्यो राम्रो कुरा हो, गौरव कुरा हो, हामी खुसी हुनुपर्छ नि होइन म्याडम।
हजुर।
त्यस कारणले अब एथेन्टिक
हामी बटनमा थियौँ।
हजुर अनि होइन बटन चाहिँ नि अनि उसले दिन चाहेर हामीले बटन पायौँ होइन, उसको रहर लागेछ, यसो नगर न भनेको थियौँ हामीले होइन।
हामी बटनमा थियौँ। हजुर। हजुर, हजुर। हजुर।
अनि त्यसपछि गएर हजुरको यसरी यो बटनको कुरा भयो। हामीले बटन कुरा चाहिँ मैले विस्तृत रूपमा व्याख्या गर्दा क्या बटन गर्दै जाँदाखेरि अरू अरू कुरा नै आउँछ नि।
हजुर। हजुर। हजुर, हजुर। त्यसपछि हामीले अर्को हजुरको भोगाइबाट अहिले जुन वर्किङ पेरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर त्यो प्रश्नमा पनि थियौँ। अब त्यसलाई कुरा गरेर आजको कार्यक्रमको समय चाहिँ लगभग सिद्धिसकेको छ।
हजुर धन्यवाद म्याडम। अब अहिलेका युवाहरूलाई मेरो भन्नुपर्ने दायित्व र कर्तव्य त हरेक ठाउँमा मैले बार बार रिपिट गरेको छु, कुरो गर्दै जाँदा त्यही कुरो आउँछ, रेस्पेक्ट, डिसिप्लिन र पङ्क्चुअलिटी। त्यसको साथै डेडिकेटेड हुनु पर्यो, लोयल हुनु पर्यो, अनेस्ट हुनु पर्यो र मेहनत, सर्भाइभ हुनलाई धेरै स्ट्रगल गर्नुपर्छ, सजिलोसँग सबै कुरा हुँदैन। त्यस कारणले एउटा दुःख र विडम्बनाको कुरो चाहिँ के छ भने नेपालमा धेरै होटलहरू छन्, धेरै इन्स्टिट्युटहरू छन्, त्यो इन्स्टिट्युटमा पास आउट गरेर जति सक्दो काम सिकेर जति सक्दो आफ्नो देश छोडेर विदेश जाने। हाम्रो कानुनमा के उल्लेखित छ भने स्वयं दक्ष जनशक्ति उत्पादन भइसकेपछि करार समामा बसेका विदेशीलाई हटाई स्वदेशीलाई प्रोत्साहन दिने भन्ने एउटा कल्चर पनि छ। तर त्यो व्यवहारिक रूपमा देशमा सरकारले पनि लागू गरेको छैन, खालि थ्योरीमा मात्रै सीमित रहिरह्यो। र यसको साथसाथै बढी डेडिकेटेड हुनु पर्यो र बढी लोयल हुनु पर्यो, सिन्सियर हुनु पर्यो र मेहनती हुनु पर्यो। सजिलोसँग सबै कुरा केही पनि हुँदैन र हरेक बाबुआमाको र प्यारेन्ट्सको दायित्व चाहिँ छोराछोरी हुर्काएर बढाएर तिनीहरूलाई स्किल बनाइसकेपछि त्यो चाहिँ आफ्नो खुट्टामा आफै उभिन सकुन् भन्ने बुवा मुवाको दायित्व हुन्छ। त्यो दायित्वलाई आजको युवाहरूले सोचेर विचार गरेर अनुशासित ढङ्गले आफ्नो प्यारेन्ट्सको दायित्वलाई पुरा गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। धन्यवाद।
हजुर, हजुरलाई एकदमै धेरै धन्यवाद। अब हामी अन्तिममा छौँ।
हजुर म्याडम।
हजुरको समय र यति धेरै ज्ञानको लागि एकदमै धेरै धन्यवाद।
Thank you madam. ल, धेरै धन्यवाद।
हजुर। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? मलाई आशा छ आजको यो भावनात्मक संवाद पक्कै पनि यहाँहरूको मन, मुटु र मस्तिष्कमा रहिरहनेछ, किनकि बिरलै हुन्छन् यस्ता संवादहरू। किनकि आजको संवादले मैले जीवनलाई हेर्ने दृष्टिकोण नै बेग्लै भएको महसुस गरेको छु। किनकि हामीलाई लाग्छ यो पीडा भयो भने त म त बाँच्नै सक्दिनँ, त्यो पीडा भयो भने त मैले कसरी जीवन व्यतीत गरौँ, हामी सोध्छौँ नि। तर अन्तत आफ्नो लागि मानिस जहिले पनि उभिन जरुरी हुने रहेछ, हिम्मत हुन जरुरी हुनुपर्ने रहेछ। जस्तो सुकै पीडा परे पनि मानिसले त्यो पीडालाई सामना गर्न सक्नु पर्दो रहेछ। त्यसको एउटा जीवन्त उदाहरण आजको संवादपछि मैले महसुस गरेँ गोविन्द नरसिंह केसीबाट। मलाई आशा छ यहाँहरूलाई पनि पक्कै त्यस्तै महसुस भयो होला भनेर। रियल स्टोरी टाइममा कुन अतिथिलाई यहाँले फेरि पनि हेर्न चाहनुहुन्छ, कृपया नाम उहाँको लेख्न नबिर्सिनुहोला कमेन्ट सेक्सनमा। यहाँले लेख्नुभएको अतिथिहरूमाझ हामी पुग्दैछौँ। यहाँहरूले साथै सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, किनकि यहाँहरूले सब्सक्राइब गर्नुभयो भने हामी अझै यस्तै राम्रो अतिथिहरूमाझ पुग्न सक्छौँ र हाम्रो कार्यक्रमको गुणस्तर अझै पनि बढेर जान्छ। अन्त्यमा रियल स्टोरी टाइमलाई लाइक सेयर गर्न नबिर्सिनुहोला भन्दै आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। फेरि पनि नयाँ एपिसोडमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छु। कृपया आफ्नो ख्याल राख्नुहोला। हस्त, धन्यवाद।